मेरो दुनियाँमा कोही पनि छैन, तिमी हो बस। त्यही भन्दै मैले बाटो बाटो आउँथेँ अनि कुकुरले टोक्न आउँथ्यो झम्टेर। त्यतिखेर
रातिमा?
रातिमा कुकुरले झम्टेर टोक्न आउँथ्यो। अनि संसारमा मान्छेलाई आफ्नो दुःख कथा व्यथा सुनायो भने बेइज्जत गर्छन्, हेला गर्छन्, तर पशुलाई सुनायो भने भगवान्ले सुन्छन् भनेर यस्तो लाग्छ नि। आफ्नो लोग्नेले हेला गरेपछि छोराछोरीले पनि हेला गर्दो रहेछ।
हजुर।
त्यही भएर आँखामा आँसु टिलपिल भइरहन्छ जहिले पनि।
तपाईँ एक्लै रोइरहनुहुन्छ?
उसलाई देखाएर रोएर त काम छैन, अब हुर्की बढिसकेको छोराछोरी हो, उसलाई देखाएर रुँदा त रुन्न। आफूलाई साह्रै चित्त दुख्यो भने कोठाभित्र जान्छु अनि अनेक थरीको कुराहरू याद आउँछ मनमा। मैले जिन्दगीमा सूर्य भगवान्लाई गुमाएको, सपनामा सूर्य डुबेको देख्थेँ, विपनामा बाबा बित्नुभयो। त्यसपछि भनेको जिन्दगीको रफ्तार चलि नै रहेको छ। महल बनाउने सपना त छैन, बस छोरोलाई एउटा घर बनाइदिन पाए के छ र। मैले नाङ्गो आएको, म नाङ्गै जान परिहाल्छ। मेरो छोराले क्रिया गरोस् नगरोस् मलाई मतलब छैन, बस मेरो भगवान्को नाम जपेर मेरो भगवान्को काखमा म जान पाएँ मलाई काफी पुग्छ। त्यही भएर म कसैको मन नदुखाउँ भनेर सोच्छु, मेरै मन दुखाउने सारा दुनियाँ हुन्छन्।
तपाईँको अहिले आफ्नो भन्नु को रहेछ त?
मेरो भन्नु आफ्नो भनेको मेरो पैसा,
पैसा रहेछ ठुलो।
पैसा ठुलो। मेरो आफ्नो भनेको दुनियाँमा पैसा ठुलो,
हजुर।
त्यहाँभन्दा म विकल्पै सोच्दिनँ।
संसारमा सबैभन्दा ठुलो पैसै छ त?
माया माया मैले हिजो अस्ति सुन दिँदा पैसा दिँदा सबै मलाई माया गर्थे, अहिले मैले केही दिन सक्दिनँ, मलाई कसले गर्छ माया? एकपल्ट मलाई फोन गरेर के छ तँलाई, कस्तो छ, सन्चै छिस्, कसैले सोध्दैनन्।
आमा कहाँ हुनुहुन्छ?
आमा गाउँमै होलिन्,
कुरा हुन्छ? किन आमाको माया लाग्दैन?
आमाको माया मलाई धेरै लाग्छ, तर उनलाई मेरो माया लाग्दो रहेछ जस्तो लाग्यो।
किन?
खै उनलाई थाहा होला। मेरो बाउ भइदिएको भए बाले राम्रो घरमा बिहे गरेर दिन्थ्यो होलान्, मेरो लोग्नेले मलाई माया गर्थ्यो होला, मेरो छोरछोरीले नि मलाई इज्जत गर्थ्यो होलान्, सम्मान गर्थ्यो होलान्। श्रीमानले मेरो भए जति सुन पैसा खाइदियो, त्यसपछि मलाई धोका दियो, त्यसपछि मैले जहर खाएको हो, जहर खाएको।
खानुभयो?
त्यसपछि बुवा त सानैमा हुँदा बितेको, बुवा भएको भए सायद अहिले म यहाँसम्म हुँदैन थिएँ होला, मेरो नि लोग्ने हुन्थ्यो होला माया गर्ने, बाबाले बिहे गरेर दिएको ठाउँ, बाबाको डरले लोग्नेले माया नै गर्थ्यो होला, आफैले अब माया गरेर बिहे गरेको।
भएन।
मेरो श्रीमानले छोडेको थियो। त्यतिखेर घरमा चामल थिएन, मैले त्यो ठाउँ बिहे रहेछ, बिहेमा ढुक्न गएको हो साँच्ची। म खाना नभएर गएको, तिनीहरूले मलाई हेर्दै हेरेनन्, दिएनन्।
खाना नभएर दिएन? किनकि तपाईँ त्यो पार्टीको बिहेको मान्छे आफन्तहरू हुनुहुन्थेन,
म थिएँ, म भइनँ,
नभएर।
उनीहरूले मलाई निम्तो गरेका थिएनन्। त्यो भएर गरिबी भनेको त्यहाँसम्मको रहेछ हेर्नुहोस् के। म त्यतिखेर सुने सुनले छापिएर म हिँड्दाखेरिमा मलाई हेर्नु तिनीहरू ताँती लाएर हेर्थे।
हजुर हजुर।
म त्यो पल गरिब हुँदाखेरि मेरो खाने खर्च नभएर म तिनीहरूको उसमा जाँदाखेरि तिनीहरूले मलाई केही खान्छ पनि सोधेन। सेलरोटी पकाएको थियो होला, के के थिएन होला त्यहाँनिर होइन। एउटा टपरीमा ल्याएर दिएको भए पनि त मेरो उता हुन्थ्यो नि, मेरो छोरालाई दुध आउँछ कि खाना भनेर कुकुरले आएर खोज्न गएको जस्तो जिन्दगी थियो त्यतिखेर। श्रीमानले छोड्दाखेरिमा
तपाईँ आफ्नो लागि जानुभएको थियो कि छोराको लागि पनि जानुभएको थियो?
दुध आउँदैन थियो, 3 दिन भइसक्यो मैले खाना नपाएको,
छोरा कति वर्ष हुनुहुन्थ्यो?
त्यही 8-9 महिनाको।
8-9 महिना
मलाई केही छ भने खाना दिनु न भनेको, उसले कनिका भनेर मलाई 2 महिना चामल लुकाएर दिएको थियो उहाँले।
उहाँले दिनुभयो।
मैले त्यो 4-5 दिनसम्म मैले खोले पकाएर खाएको हुँ। मेरो दुःखको कुराहरू भन्नु पर्दाखेरि म
त्यस्तो सम्झिँदा कस्तो हुन्छ?
समय सबै एकै ठाउँमा हुँदो रहेनछ। मैले त्यसलाई कुचलेर हिँड्नलाई थालेँ। पछि पछि भएपछि मैले छोरोलाई अनि बोलाउ न मलाई नि मेला भनेर, फेरि त्यस्तो चिचिलो बालक छ कहाँ राखेर आउँछ यस मेला भन्थेँ। होइन म धानकै पाजामा राख्छु, म तपाईँहरूलाई काम मैले पुरा गरेर तपाईँहरूले दिएको तोकेको मैले पुरा गरेर त भयो नि भनेर मैले त्यस्तो गरेर मैले छोरो हुर्काएको हुँ है।
तपाईँको होइन श्रीमानसँग के कुराको गुनासो छ अहिले पनि तपाईँले?
अब गुनासो त्यसलाई मलाई एउटा चिज हो त्यति मात्रै, त्यसलाई पुलिसको त्यसलाई जेलमा हालेर गर्ने गुनासो थियो, त्यो पनि अब मैले त्यसलाई त्यो पनि त्याग्ने। अब भगवान् ईश्वर त्यसको हात खुट्टा अपाइस भएर बसोस् त्यति मात्रै।
चिन
त्यही हात खुट्टा छौन्जेली त्यसको रूप त अब भन्ने कुरो कोचिसकिसकेको रहेछ, बुढो मान्छे जस्तो भइसकिसकेको रहेछ। अब त्यसको त्यो हात खुट्टा नचलेपछि हात गोडा चल्दैन, मजेरीमा फल्दैन। मेरो सुन चाहिँ अब पहिलाको स्टोरीमा बिहे गर्नुभन्दा पहिले चाहिँ मैले 85 तोला सुनको कुरा राखेको थिएँ।
पहिला त्यो तागा, हजुर 85 तोला सुन थियो तपाईँसँग।
त्यो चाहिँ बिहे गर्नुभन्दा 85 तोला सुन,
हजुर,
पैसा त्यस्तै 1-1.5 लाख रुपियाँ पैसा मसँग फार्ममा थियो। त्यो चाहिँ मैले यो भोटर आइडी ब्याङ्कमै मैले बेचेर हालेको हुँ। झुटो के बोल्नु, भोटर आइडी ब्याङ्क भनेर मैले ब्याङ्कै नामै तोकेर भनेको छु है।
त्यो 85 तोला सुन तपाईँले के गर्नुभयो त?
85 तोला त्यही त नि। अब घरमा आमा दिदी बहिनी सबैलाई अब कसलाई दिन छ, भाउजूलाई सबैलाई दिएकै, सबै ल्याएको चाहिँ मैले 85 तोलै हो होइन।
कहाँबाट ल्याउनु भयो तपाईँले? सोर्स के थियो?
म डान्सर हुँ है।
तपाईँलाई सबैभन्दा बढी माया कसले गर्नुहुन्थ्यो?
मलाई सबैभन्दा सानो बेला बाले,
हजुर, बाबाले माया गर्नुहुन्थ्यो, तर अहिले बाबा नै हुनुहुन्न।
बाबा नै हुन्। मेरो घरको छँदै उडेको थियो त्यतिखेर।
एउटा मेन जिम्मेवारी हो नि त बा भनेको त, होइन?
बा नै नरहेपछि म बौला जस्तो भएर धेरै हिँडेको हुँ। अहिले पनि मेरो बाउको मायाको लागि पागलपन्थी धेरै छ भित्र।
दिदी नमस्कार, आज हामी तपाईँकै पसलमा आएका छौँ होइन?
हजुर नमस्ते।
भर्खर भर्खरै हामीले आज सुट पनि पसलमै गरेका छौँ।
हजुर
तपाईँका दुःख सुखका सङ्घर्षहरू तपाईँले चिया बेचेरदेखि लिएर होइन आज चाहिँ नि पसलै राख्नुभएको छ।
अब सर यस्तो हो क्या कुरो चाहिँ, अब चिया बेचेर भन्दा नि मैले पहिला चिया बेच्नको लागि ज्यामी काम गरेको थिएँ काठमाडौँमा आएर।
हजुर,
ज्यामी काम गरेको थिएँ, लगभग 8-9 महिना ज्यामी काम गरेँ। त्यसपछि भनेको चाहिँ मलाई डेङ्गु बिमार लाग्यो, त्यसपछि मैले सकेन अनि म त्यतिकै बसिरहेको थिएँ। अब बिमार हुँदा हेर्ने मान्छे थिएन, अलिअलि पैसा कमाएको, बिमार पनि उपचार गयो, फेरि अलिअलि बचेको थियो, त्यही पैसाले मैले चिया बेच्न थालेकी हुँ। चिया बेच्दा बेच्दै मैले कपडामा चाहिँ चढेँ। कपडा बेच्दा बेच्दै फेरि मैले अहिले यहाँसम्म आइपुगेको।
तपाईँको खास घर चाहिँ नि कता?
मेरो घर नवलपरासी।
नवलपरासीको हुनुहुन्छ अस्मिता।
हजुर हजुर।
तपाईँ खास नवलपरासीबाट काठमाडौँमा आउनुको लागि होइन के कारणले आउनुभयो? काठमाडौँमै किन बस्छु, आफ्नो सपना देखेर आउनुभयो कि मानव केही गर्छु भनेर आउनुभयो कि के छ खास?
मैले सपना त न राति देख्छु न दिउँसो देख्छु, त्यो त सपनै देख्दिनँ मैले।
हजुर
जो देखेको सपनालाई पनि मैले झासमिस गर्छु है। अब कुरो रह्यो काठमाडौँ आउनुको अर्थ, मलाई एउटा कस्तो भयो भनेपछि मेरो श्रीमानले छोडेपछि धेरै पीडाहरू रह्यो मेरो मनमा। अब पहिला मलाई इन्डियामा हुँदाखेरिमा मिस इन्डियामा घोषित भएको थिएँ म।
हजुर
अब मैले मिस इन्डिया बन्छु भन्ने चाहना हुँदाहुँदै पनि मलाई घरको मायाले सतायो अनि म घरतिर आएँ। मेरो सपना त्यत्तिकै रह्यो। यो मैले आज एकदम भित्र फिलिङदेखिको भनेको है। तर मान्छेहरूले भन्लान् हे यो मिस इन्डिया बन्ने योग्यको त छैन, काली चाहिँ भन्लान् होइन। त्यही हिसाबले थियो होला नि त्यहाँनिर, त्यो मन पराएर त उनीहरूले पनि मलाई मिस इन्डियाको उसमा लिएर जानको लागि मेरो कार्ड पनि बनिसकेको थियो।
हजुर हजुर,
मैले त्यो कार्ड मेरो श्रीमानले चाहिँ मलाई बिहे गरेपछि त्यो कार्ड जलाइदिनु भयो, मेरो लाइसेन्सहरू।
किन
अब सबैले उसको साथीहरू आउँदाखेरिमा राम्री कति राम्री स्वास्नी तेरो भनेर भन्ने, उसलाई डाहा भयो क्या हो कुनी फोटो जलाइदियो। अनि
श्रीमानले तपाईँलाई धेरै माया गर्नुहुन्थ्यो?
खोइ माया चाहिँ गरेको जस्तो भएदेखि अर्कोसँग माया गरेर जान्थ्यो र,
अहिले के छ, कहाँ हुनुहुन्छ श्रीमान?
त्यो थाहा छैन मलाई,
अहिले सम्बन्ध छैन?
छैन।
किन, के कारणले?
कारण त अब ईश्वरलाई थाहा होला, उसैलाई थाहा होला।
हजुर,
उसले पहिला पनि अर्को बिहे गरे हो, मेरो बाबु पेटमा हुँदाखेरि छोडेर गयो।
त्यसपछि फेरि छोरा जन्मेर आएथ्यो, उसको आमाले बोलाइदिएर, अनि 11 महिना बस्यो। 11 महिनाको चिचिलो बालाखा छोडेर श्वास लिएर भाग्यो।
अर्को बिहे गर्नुभयो श्रीमानले?
भागे रहेछ। अब भाग्यो भन्ने कुरो भाग्यो नै भाग्यो। अब मलाई चाहिँ श्रीमान आउँछ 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 भनेर पर्खाइमा बसिरहेथेँ। बस्दा बस्दै खर काट्न जान्थेँ, श्रीमान आउँछ भनेर त्यो खर बेचेर पनि भात खाउँला भनेर। दुःखको कथा है। अहिले मान्छेलाई एउटा कथा भयो, मलाई व्यथा थियो होला त्यतिखेर।
हजुर।
अब अहिले सुनाउँदाखेरि मान्छेलाई एउटा कथा जस्तो लाग्छ, एका देशको कथा जस्तो। मेरो एका देशको कथा जस्तै छु म साँच्चीमा। मेरो कथा सुन्नु भनेदेखि मान्छेले मैले भोगेको यत्रो सालको 10वटा फिल्म बने पनि सकिँदैन होला,
त्यति लामो छ कथाहरू।
त्यति लामो कथा छ। म सधैँ रोइरहेको हुन्छु, रोएर पनि अरूलाई हँसाउँछु,
हजुर। हजुर।
त्यही नै मेरो गुण हो। सबैजनाले भन्छन् यति हँसिली छेस। अस्ति नै एउटा इन्टरभ्यू सुन्नुभएको रहेछ,
हजुर हजुर हो।
उहाँहरूले आएर मलाई कसैले गालामा मुसमुस्याए, कसैले पिटे पनि, किन यस्तो बिना हाँसेर हिँड्छेस्, सबैलाई हँसाउँछेस् भनेर भन्छन्। अब यहाँको पीडाहरूलाई देखाएर के फाइदा ल भन्नुहोस् त? यहाँको पीडाहरूलाई देखाएर पनि हुन्छ र? बाहिर मान्छेले राम्रो लागेको र मिठो खाएको यति देखाइदिए मात्रै पुग्छ यो संसारमा। स्वार्थी दुनियाँ हो।
भने सम्बन्ध अहिले श्रीमानसँग छैन।
श्रीमानसँग त उहिले पहिल्यैदेखिकै नभएको, छोरो पेटमै हुँदाखेरि नभएको। त्यसपछि भने उसले अर्को लिएर गयो भनेर सुनायो। पछि आएर उसले स्वास्नी लिएर गइसक्यो। मेरो माया उसलाई दिएर, मेरो सिँदुर उसलाई दिएर, मेरो अँगालो उसलाई दिएर म फेरि त्यसको कहाँनिर छु त? म कहीँ पनि छैन, मैले छोडिदिएको।
भनेपछि सँगै जिउने सँगै मर्ने बाचा कसम खाएर सात फन्को जग्गै घुमेर खाएको बाचा कसमहरू सबै टुटियो।
जग्गे घुमेर बिहे गरेको त हाम्रो होइन है, सोल्टीसँग बिहे गरे हो।
हजुर।
अब जग्गे घुमेर बिहे गरेको त होइन, प्रेम विवाह नै थियो भन्नुपर्छ।
त्यतिखेर भनेपछि अहिले तपाईँहरू होइन सम्बन्धमा नभएको कति वर्ष भयो कि के भयो?
सम्बन्धमा नभएको भयो होला 19-20 वर्ष। अहिले बिचमा आएको थियो आउन चाहिँ है, झुटो बोल्नु भएन। सम्बन्धमा नभएको त्यति भयो क्या
अहिले श्रीमान कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, सम्पर्क हुने, फोन कल हुने त्यस्तो केही छैन?
छैन। बिचमा आएर लगभग आजभन्दा 4-5 वर्ष अगाडि, 4 वर्ष होला, 4 वर्ष 5 वर्ष अगाडि आएर छोराको नागरिकता बनाइदियो अनि मेरो जग्गा मेरो नाममा फिर्ता दियो, त्यसैलाई धन्यवाद भनेर मैले चित्त बुझाएको।
तपाईँ भने चाहिँ होइन उता नलपरासी भन्नुभयो घर होइन, नलपरासीबाट श्रीमानसँग छुट्टिपछि आउनुभयो कि कसरी आउनुभयो काठमाडौँ
हजुर, श्रीमानसँग छुट्टिएको त म सानै 17 वर्षकै हुँदा हो है, पहिल्यै हो।
पहिले?
मैले यहाँनिर भन्नुपर्दाखेरि छुट्टिएको चाहिँ अब त्यो यत्र वर्षसम्म उसले हेरेन, वास्ता गरेन। उसको छोरो पाल्नको लागि मैले दर दर भड्केर भोक भोकै 3 दिनसम्म भोक भोकै बसेर गिटी कुट्न माधवेसी आएर गिटीसँग कुटेर पेट पालेकै मान्छे हुँ।
हजुर।
अब त्यहाँबाट भएन भनेर म फेरि इन्डियामा गएर काम गरेँ। काम गरेर अलिअलि पैसा कमाएर आएर अनिखेरि छोरालाई स्कुल जोइन गरेर अनि म विदेश गएको, साउदी गएकी हुँ। लगभग साउदीमा 32-33 महिना बसेँ। उनीहरूले त ल्याइदे तेरो छोरो ल्याइदे, यहीँ हामी हेर्छौँ, हिन्दी स्कुलमा पढाउँछौँ भन्थे। तर मैले आफ्नो गाउँमै फर्केको। खोइ मलाई अब नेपालमा विकास गर्नुपर्छ भन्छन्, यो भन्छन्, मलाई थाहा छैन कहाँनिर विकास कसरी हुन्छ। मेरो मन जहिले नि भित्रभित्र रोइरहेको हुन्छ। म संसारलाई हाँसेर
अहिले पनि याद आउँछ श्रीमानको?
पहिला पहिला त आउँथ्यो, अहिले त आउँदैन।
अहिले? अनि अहिले होइन श्रीमानको माया नपाउँदा नि होइन कुनै बेला हुन्छ नि, ओहो यस्तो भइदिएको, श्रीमान भइदिएको भए त यसमा साथ हुन्थ्यो होला, यसमा सपोर्ट हुन्थ्यो होला भन्ने कहिले लाग्छ तपाईँलाई?
श्रीमान भइदिए मेरो सबै संसारमा सबैजना सँगै हिँड्छन्, बाबा भनेर छोराछोरी बाबाको हात समातेर हिँड्छन्। त्यो पल मेरो छोराले पनि पाएको भए हुन्थ्यो। बाबा भनेर बाबासँगै बजार चक्लेट किन्न गएको भए त्यो पल हुन्थ्यो। तर अहिले मलाई लाग्दैन।
अहिले एक्लै, अहिले को को बस्नुहुन्छ काठमाडौँमा?
मेरो छोरा म
छोराहरू तपाईँ मात्रै बस्नुहुन्छ। जीविकोपार्जन कसरी गरिरहनु भएको छ? पहिला त तपाईँले एउटा चिया बेचेर पनि गर्नुभयो,
अब जीविका उपार्जन भन्दाखेरिमा काठमाडौँमा सुरुमा आउँदाखेरि 7,000,
के बाँच्न सजिलो रहेछ चिया बेचेर बाँचिन्छ काठमाडौँमा?
अब पहिला पहिला त चलिरहेको थियो के अरे, अब अहिले चाहिँ भन्ने कुरो थाहा छैन। अब म रोडमा चिया बेच्न गएको छैन, अहिले चाहिँ यहाँ चिया सिया
तपाईँ राति राति नै बेच्नुहुन्थ्यो है चिया? कति बजेसम्म बेच्नुहुन्थ्यो?
मैले 5 5:30 बजीसम्म नै बेच्न परेको थियो बालेनले जितेपछि।
चिया बेच्दा होइन तपाईँलाई दुःख भएका ऊहरू मानौँ सडकमा चिया बेच्न त अहिले त पाइन्न पनि हो कि नानु न, मानौँ कस्तो व्यवहार गर्दा रहेछन् मान्छेहरूले हुन्छ नि, कतिको सङ्घर्ष गर्नु पर्यो, कतिको दुःख गर्नु पर्यो।
पाइँदैन।
राति कति बजीसम्म चिया बेच्नुहुन्थ्यो तपाईँले? एउटा अनिदो निन्द्रा मारी मारी होइन
अब चिया बेच्दाखेरि सहज त हुँदैन थियो, जाँदाखेरि त अब भनौँ उज्यालोमै गइन्थ्यो, अब संसार बत्ती हुन्थ्यो, सबै दोकानहरू खुल्लै हुन्थ्यो। अब आउने बेलामा चाहिँ 2 बजे 3 बजे राति डर लाग्थ्यो,
त्यतिसम्म गर्नुहुन्थ्यो
डर लाग्थ्यो मुटुमा, हे भगवान् ईश्वर, हे श्री हरि नारायण भन्दै मेरो रक्षा गर, मेरो दुनियाँमा कोही पनि छैन, तिमी हो बस। त्यही भन्दै मैले बाटो बाटो आउँथेँ। अनि कुकुरले टोक्न आउँथ्यो झम्टेर, त्यतिखेर
रातिमा?
रातिमा कुकुरले झम्टेर टोक्न आउँथ्यो। अनि लट्ठी लियो भने झन् टोक्न आउने रहेछ, लट्ठी लियो भने सिकाए कसै कसैले। अनि मैले बिस्कुट दिएन, थुकेर बिस्कुट दिएँ, त्यसपछि कुकुरले टोक्दैन तँलाई, फेरि तेरो वफादार हुन्छ भने। अनि फेरि त्यसै गरेर मैले हिँड्ने गर्न थालेँ। ठाउँ ठाउँ टेसन टेसन हुँदो रहेछ कुकुरको पनि है, टेसन टेसन मेरो एरिया मेरो यो भनेर कुकुर पनि बस्दो रहेछ। अनि एरियासम्म पुर्याइदिन जान्थ्यो कुकुरहरूले। एउटा कुकुर थियो मकालु पममा, त्यो कुकुरलाई अँगाल हालेर रुन्थेँ मनको बहर, किनकि संसारमा मान्छेलाई आफ्नो दुःख कथा व्यथा सुनायो भने बेइज्जत गर्छन्, हेला गर्छन्, तर पशुलाई सुनायो भने भगवान्ले सुन्छन् भनेर।
किन तपाईँ कुकुरसँग रुनुहुन्थ्यो?
कुकुर एउटा सानो फुच्चे कुकुर थियो, खालि मलाई अगाडि आउने, मलाई देख्नै नहुने, मलाई म आउन लागि भनेपछि ठ्याक्कै लाएर मलाई लिन खुरुरु पुग्थ्यो कुदेर के, त्यो मकालु उतापट्टि पम्पसम्म पुग्थ्यो लिनलाई।
तपाईँलाई चिन्थ्यो है? हजुर
अनि सबैजना हेर्थे, कालीलाई लिन पुग्यो कुकुरले भनेर भन्थ्यो, हाँस्थे। त्यस्तो त्यो कुकुर थियो। अब आफूले जन्माएको छोराछोरी त आफ्नो हुँदैन नि हेर्नु, कुकुर भन्ने कुरो एउटा बिस्कुट दिँदा पनि त्यति प्यारो भयो मेरो लागि साँच्चीमा।
हजुर, प्यारो भयो। तपाईँले जब राति चिया बेच्नुहुन्थ्यो होइन, मान्छेको व्यवहारहरू, एउटा छोरी मान्छेले चिया बेच्दा मान्छेहरूको व्यवहार कस्तो गर्दा रहेछन्? केही नराम्रो व्यवहार गर्ने एउटा हुन्छ नि, त्यस्तो कहिले हेपा सहनु पर्यो तपाईँले?
अब हेप्नको लागि त खाएर मान्छेहरूले पैसा नतिरेर पुलिसहरूलाई उल्टै यसले रक्सी बेच्छ भनेर कुरा लगाएर पनि त्यहाँ लखट्नको लागि धेरै जमर्का गरेका हौँ।
हजुर
कुनै भाइहरू राम्रा नै थिए, कुनै दाईहरूले आएर दुःख गरेकी छस्, तँलाई प्राउड फिल, तँ राम्रो मान्छे होस् भनेर भन्थे। दुःख गर्न सक्ने त जस्तो नारी हामीले संसारमा देखिएन भनेर पनि कतिले भने। तैँले जस्तो मिठो चिया कसैले बनाउँदैन भनेर आएर पनि खाए, 3 कप 4 कप 5 कप चियासम्म खाएर पैसा तिरेर पनि गए। कसैले नतिरेर पनि पुलिसहरूलाई झुटो इन्जाम पनि लगाए। त्यसो गर्दा गर्दा मलाई दिक्क लाग्यो, ह्या छोड्दा मैले कमाउनु जति कमाइहालेँ, यहाँ यति नै रहेछ, जहाँसम्म हिँड्न लेखेको हुन्छ त्यहाँसम्म मात्रै हिँड्ने हो, त्यहाँभन्दा न धेरै न थोरै मेरो पाइलो त्यहाँसम्म पुग्दैन। अब मैले पेसा बदल्नुपर्छ, अब मैले आफूले आफूलाई दृढ राखेर पेसा बदल्नुपर्छ।
भन्नुभयो।
अब मैले आफूले आफूलाई यही रोएर लुकेर चिया बेचेर काम छैन, अब मैले पेसा बदल्छु भनेर घरमा आएँ। अनि सोच्दा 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 60-70 हजार रुपियाँ जम्मा राखेको थिएँ मैले। अब के काम गरौँ कसो गरौँ सोचेथेँ।
हजुर
अनि यसो दिमागमा आयो, अब ठेला लिएर आउँछु म। ठेला लिएर आएपछि ठेलामा चाहिँ केही व्यापार गर्छु। फेरि सोचेँ, एक महिना सोचेर ठेला लिन गएँ, लगनखेल पुगेँ, लगनखेलबाट ठेला लिएर आएँ। फेरि 15 दिन लगाएर सोचेँ अब के चाहिँ हालौँ त, अब यहाँनिर के हाल्दा सही हुन्छ, अब तरकारी लिन जाउँ भन्दा राति राति उठेर जान पर्यो त्यहाँनिर, त्यो मेरो डिस्टर्ब। अब रातभरि सुतिया हुँदैन, कति पीडाहरू मनमा बोकेर जिएको मान्छेलाई निन्द्रा पक्का आएको नि हुँदैन। मान्छेहरू खाँदा बित्तिकै निन्द्रा लाग्यो भनेर सोच्छन्, दिउँसो पनि राति पनि सोच्छन्, तर मलाई निन्द्रा आउँदैन। मैले भने निन्द्रै आउँदैन मलाई। कहिले त मैले 24 घन्टा नसुतेर मैले अर्को समय गरेको छु।
त्यस्तो पनि छ। अनि तपाईँले होइन राति त्यो चिया बेच्दा होइन दिनको कमाइ कति जति कमाउनु हुन्थ्यो तपाईँले?
अब चिया बेच्दाखेरि हुन्थ्यो पहिला पहिला सुरुमा त मैले 500बाट 500 कमाएको थिएँ, त्यसपछि अलिअलि 700, 1500, 2500, त्यसपछिबाट 3000, 3500, 8000सम्म मैले व्यापार गरेको।
अनिदो बसी बसी आखिर कसको लागि?
बस मेरो सपना पुरा गर्न।
के थियो तपाईँको सपना? खास
मेरो सपना थियो, मेरो जस्तो कि सपना मेरो देख्दिनँ भनेर भने मैले, तर मेरो सपना के थियो भनेपछि भित्री मैले कसैलाई भन्दिनँ, मैले यस्तो गर्छु र उस्तो गर्छु कसैलाई सुनाउँदिनँ। मेरो एउटा जुनुन थियो मनमा, म फिल्मी उसमा जाने चाहिँ मेरो जुनुन थियो।
नायिका बन्ने तपाईँको सपना थियो।
नायिका त अब बन्न सकौँला नसकौँला त्यो त मेरो भाग्यको चान्स कुरा हो।
तपाईँले सिरियल पनि बनाउनु भयो
बनाएँ अस्मिता।
अस्मिता, तपाईँको नाम पनि अस्मिता, सिरियलको नाम पनि अस्मिता।
हजुर,
तपाईँले चिया बेचेरै तपाईँले त्यो जब चियाबाट आएको पैसाले सिरियलमा लगानी गर्नुहुन्थ्यो?
त्यसमै गर्थेँ मैले।
मैले सुनेअनुसार तपाईँले चिया त्यो जुन अस्मिता सिरियल बनाउनु भयो नि, तपाईँको जुन बुवाको कथा हुन्छ नि, बुवाको कथामा तपाईँले सिरियल बनाउनु भयो।
हजुर हजुर हजुर, मैले मेरो बुवाको
बुवा अहिले
सम्झना धेरै भएको हुनाले गर्दाखेरि मैले बुवाको उसमा बनाएको थिएँ, तर पुरा गर्न सकिनँ, पैसा भएन,
किन अनि सिरियल रोकिदिनु भयो?
सिरियल रोक्दै।
अहिले बुवा हुनुहुन्न है? फ्यामिलीमा को को हुनुहुन्छ?
बुवा त सानैमा हुँदा बितेको, बुवा भएको भए सायद अहिले म यहाँसम्म हुँदैन थियो होला, मेरो नि लोग्ने हुन्थ्यो होला माया गर्ने, बाबाले बिहे गरेर दिएको ठाउँ, बाबाको डरले लोग्नेले माया नै गर्थ्यो होला, आफैले अब माया गरेर बिहे गरेको।
भएन।
अब सबसे ठुलो कुरा एउटा चाहिँ मोटिभेसन मलाई यस्तो लाग्छ सर, आफ्नो लोग्ने भएन भने संसारमा यो आइमेको लागि जिउने कोही आधार नहुँदो रहेछ,
एउटा साथ दिने, एउटा सपोर्ट गर्ने चाहिँ नि लोग्ने चाहिँ चाहिँदो रहेछ।
लोग्ने चाहिँ चाहिँदो रहेछ। तर अब चाहिएर मैले मनले खाएको पाउँदिनँ, त्यो मेरो इज्जतलाई सौदा गर्नेहरू मलाई चाहिएन, मेरो इज्जतलाई सौदा गर्ने मलाई चाहिएन। मैले कसरी पैसा कमाएर यो काठमाडौँको ठाउँमा घर बनाउने सपना त मेरो छैन पक्कै पनि।
हजुर।
सिर्फ मेरो घर त गाउँमै बनाउन पाएँ, मेरो छोराको एउटा घर बनाइदिन पाएँ, एउटा बुहारी बिहे गरिदिन पाएँ, बस मलाई त्यति भए म काशीमा गएर आफ्नो कपाल खौरेर म सन्यासी लिने मेरो धारणा छ।
छोराले के गर्नुहुन्छ अहिले तपाईँले?
छोराले सेक्युरिटी गार्ड गर्छ,
हजुर।
अब उसले मलाई सहयोग यहाँसम्म पुग्नको लागि सहयोग गरेको छ, झुटो बोल्न हुँदैन है, किनभने मैले जति मेरो लागि मैले प्राउड फिल गर्न सक्छु नि, मैले यहाँसम्म पुग्नको लागि त्यो मेरो छोराको पनि योगदान छ। किनभने के उसले पनि त मलाई कमाएर स्यालेरी यताउति हिँडमिन नगरिकन मेरो हातमा दिएको छ, त्यसले मैले घर खर्च चलाउँछु, कोठा बाल तिर्छु, त मैले कमाएको मैले बचाएर त मैले दोकानसम्म किन्न सकेँ। मेरो लुगाको जग्गा लुगै छ, मेरो दोकान पनि भयो होइन। त फेरि भनेपछि मेरो छोरो ऊ हो, उसलाई बोल्न आउँदैन, मन दुख्ने गरेर बोल्छ, त्यतिखेर मन यस्तो लाग्छ नि, आफ्नो लोग्नेले हेला गरेपछि छोराछोरीले पनि हेला गर्दो रहेछ।
हजुर।
त्यही भएर आँखामा आँसु टिलपिल भइरहन्छ जहिले पनि।
तपाईँ एक्लै रोइरहनुहुन्छ?
उसलाई देखाएर रोएर त काम छैन, अब हुर्की बढिसकेको छोराछोरी हो, उसलाई देखाएर रुँदा त रुन्न। आफूलाई साह्रै चित्त दुख्यो भने कोठाभित्र जान्छु अनि अनेक थरीको कुराहरू याद आउँछ मनमा।
के कुरा सम्झिनुहुन्छ खास?
मेरो बाउ भइदिएको भए बाले राम्रो घरमा बिहे गरेर दिन्थ्यो होलान्, मेरो लोग्नेले मलाई माया गर्थ्यो होला, मेरो छोरछोरीले नि मलाई इज्जत गर्थ्यो होलान्, सम्मान गर्थ्यो होलान्, त्यस्तोहरू ख्यालतहरू आउँछ। अब केटाहरूले हेर्ने दृष्टिहरू नराम्रो लाग्छ।
फरक।
स्वाभिमान भएर जिउनको लागि मलाई त मन लाग्छ।
बुवा नहुँदा तपाईँको उमेर कति थियो खास?
बुवा बित्ने बेला मेरो जस्तो अब भदौमा म 11 वर्षको थिएँ, अब असोजबाट 12 लाग्ने थिएँ भनौँ, 12 वर्ष त भर्खरैकै थिएँ कि, 11 वर्ष पुगेर 12।
त्यो दिन याद छ?
बाबा बित्दाखेरि म घरमा त थिइनँ,
सम्झेर? हजुर।
मेरो सिरियलमा पनि मैले त्यही कथा हालेको छु। बाबा बित्ने बेलामा म फुपूको घरमा थिएँ, मैले त्यसमा चाहिँ अलिकति डिफ्रेन्ट हाल्न परेको छ। अहिले म होटलमा काम गर्ने चाहिँ बनाएको छ। अब त्यसमा डिफ्रेन्ट फुपू मैले ल्याउन नसकेको हुनाले गर्दाखेरिमा चाहिँ काठमाडौँ सहरबाट म फर्केको देखाएको छ। मैले चाहिँ त्यो भनौँ मानौँ अब गाउँको लागि सहरै थियो, सहरको लागि चाहिँ एउटा मैले कथा त्यसमा मिलाएको छु होइन। किनभने अब कुनै फिल्ममा पनि 50% कथा एक ठाउँ राखेर एक ठाउँमा चाहिँ लिएर जान्छन् होइन। अब सके नसके त्यहाँसम्म 41 एपिसोडसम्म बनाएकै हो। त्यसपछि अब अझै राम्रो राम्रो कथाहरू सुरु हुने थियो, मसँग पैसा लगानी गर्न छैन,
त्यसपछि सिरियल रोकियो।
सिरियल रोक्यो। अब किनकि छोरोले दुःख गरेर कमाएको छ, पहिला पो म एक्लैले कमाएको थिएँ र मैले त्यहाँ लगानी गर्थेँ। मेरो सपना पुरा गर्छु, मेरो चाहना पुरा गर्छु, मैले कमाएर कसलाई दिने हो? मैले त्यत्र सुन चाँदी पैसाहरू कमाएर दिँदाखेरि तिनीहरू मेरो आफ्ना भएनन्। अब मैले तिनीहरूलाई किन दिनु पर्यो र? म आफ्नो आफ्नो सपना पुरा गर्छु, म मरेर गएँ नि म संसारको माझमा छाउँछु भनेर मैले गर्थेँ। अब अहिले छोराले नि मलाई कमाएर दिएको छ। अब मैले अहिले कमाएर दिएको छोराले हुँदाहुँदै मैले अहिले छोराको पैसा मास दिएको जस्तो हुन्छ। त फेरि मैले यहाँनिर अहिले यत्रो दोकान राखिदिइसकिसकेपछि त छोरोले कमाएको यतातिर रह्यो, मैले कमाएको त्यतैतिर रह्यो नि। मलाई
एउटा खास मुख्य नै एउटा मुख्य घरको गार्जेन भनेकै बुवा हुनुहुन्थ्यो किन न एउटा बुवा नभइसकेपछि सबैभन्दा बढी के गुमाए जस्तो के फरक हुँदो रहेछ खास?
हजुर, मैले जिन्दगीमा सूर्य भगवान्लाई गुमाएको, सपनामा सूर्य डुबेको देख्थेँ, विपनामा बाबा बित्नु भयो। त्यसपछि भनेको जिन्दगीको रफ्तार चलि नै रहेको छ। महल बनाउने सपना त छैन, बस छोरोलाई एउटा घर बनाइदिन पाए के छ र? मैले नाङ्गा आएको, म नाङ्गै जान परिहाल्छ। मेरो छोराले क्रिया गरोस् नगरोस् मलाई मतलब छैन, बस मेरो भगवान्को नाम जपेर मेरो भगवान्को काखमा म जान पाएँ मलाई काफी पुग्छ। त्यही भएर म कसैको मन नदुखाउँ भनेर सोच्छु, मेरै मन दुखाउने सारा दुनियाँ हुन्छन्।
तपाईँको अहिले आफ्नो भन्नु को रहेछ त?
मेरो भन्नु आफ्नो भनेको मेरो पैसा,
पैसा रहेछ ठुलो।
पैसा ठुलो। मेरो आफ्नो भनेको दुनियाँमा पैसा ठुलो,
हुन्छ,
त्यहाँभन्दा म विकल्पै सोच्दिनँ।
संसारमा सबैभन्दा ठुलो कोही पैसै छ त?
माया माया मैले हिजो अस्ति सुन दिँदा पैसा दिँदा सबै मलाई माया गर्थे, अहिले मैले केही दिन सक्दिनँ, मलाई कसले गर्छ माया? एकपल्ट मलाई फोन गरेर के छ तँलाई, कस्तो छ, सन्चै छिस्, कसैले सोध्दैनन्।
आमा कहाँ हुनुहुन्छ?
आमा गाउँमै होलिन्।
कुरा हुन्छ? किन आमाको माया लाग्दैन?
आमाको माया मलाई धेरै लाग्छ, तर उनलाई मेरो माया लाग्दो रहन्छ जस्तो लाग्यो, खै उनलाई थाहा होला।
किन आमाले तपाईँलाई कसरी हुर्काउनु भयो?
अब हुर्काउन त सानो बेलामा सामान पिटिरहन्थे नि के अरे, कुटेर सिस्नो पानीसँग लगाएकी हिँड्नुन्।
किन
अब बालामा अब चोरी सोरी गरिन्थ्यो करे, चोरेर अब चुरोट खाने यताउति बच्चा बच्चा हिँड्ने गरिन्थ्यो। अब
उहाँको दुःख देख्दा नि होइन कस्तो लाग्छ तपाईँलाई?
आमाको
हजुर
दुःख त साँच्चै भन्नु पर्दाखेरिमा आमालाई दुःखै नहुने, आमाले बसेर मजाले कुर्सीमा बसेर काम गर भनेर खान सक्ने मेरो बाउले सम्पत्ति जोडिदिएको थिए।
हजुर,
आमालाई दुःखै पर्छ भन्ने कुरो चाहिँ थिएन, किनभने भगारीको उसमाथि एउटा पैसाको गुन्डा गुन्डा हुन्थ्यो बाउ मर्ने बेलामा। त्यसपछि भन्दा तिनीहरूले बाउले जमाएको कमाएको सबै तिनीहरूले छोड्या त अनि गाउँभरि आसामी लगाएर बस्थे।
भनेपछि आमाको माया तपाईँले पाउनु भएन।
आमाको माया अब पाइ पाइन थाहा छैन है।
हजुर,
अब अर्को जुनी भगवान्ले दिएछन् भनेदेखि अलि मलाई गरिब घरमा भए पनि मलाई माया गर्ने बाउआमा दिउन्। मेरो बाउ भनौँ न मानव मेरो कर्मकाण्ड नचलाउन्जेलसम्म मेरो बाबा नबितुन् के। कर्मकाण्ड चलाइदिइसकेपछि छोरीको एउटा बिहे गरेर दिएपछि त बाउको एउटा फर्ज हुन्छ, आमाको एउटा फर्ज हुन्छ नि। आज आमाले मैले चलो भलै मैले आमासँग एउटा मलाई आमाले बिहे गरेर नदिए पनि मैले आफूले बिहे गरेर एउटा लोटा पानी खाने लोटा त दिन्नन्, एउटा पानी खाने लोटा ल मेरो गर्दुवा सोचेर मलाई दिए नि त हुन्छ नि, एउटा हो कि होइन? एउटा गर्दै सोचेर मलाई दिए पनि त एउटा पानी खाने लोटा मेरो आमाले दिएको लोटा हो भनेर मैले सम्झना राखेर बस्न मिल्छ नि।
त्यो सम्झना,
भगवान्लाई पानी चढाएर बस्थेँ होला त्यही लोटामा।
बाबाको सम्झना के छ तपाईँसँग, के याद आउँछ सबैभन्दा बढी?
बाबाको सम्झना चाहिँ अब यस्तो हो कि बाबा आमाले पिटे नि बाबाले माया गर्थे, काखामा लिएर हिँड्थे।
अब हाम्रो त्यस्तो गाउँ गाउँमा दोकानहरू थिएन, दोकानमा लिएर गएर चक्लेट खुवाउनुको लागि त्यस्तो थिएन, जमाना नै थिएन। जे भए नि बाउको माया भन्ने कुरो चाहिँ अधबेरसम्मै छुट्यो क्या।
हजुर।
अधबेरसम्म छुटेको हुनाले गर्दाखेरि अब बाउको याद आउँछ। अब आजभोलि त मर्नी मरेर गए कति सम्झिनु, जसले सम्झिन पर्ने सम्झिँदैन, मलाई मात्रै कति सम्झना आउनु जस्तो लागेर बाबाको नि माया लाग्दैन आजभोलि, कसैको लाग्दैन। सबैले मलाई छोडेर जाँदा रहेछन्, के फाइदा माया गरेर? म कसैलाई माया गर्दिनँ, म कसको लागि जिइरहेको छु, म के को लागि आएको, यस्तो प्रश्नहरू मनमा खेल्छ। लु यो के चाहिँ होला ल भन्नुहोस् त।
कहिलेकाहीँ तपाईँलाई होइन मानौँ जीवनदेखि कहिलेकाहीँ वाक्क लागेर होइन हरेस खाएर अब म आत्महत्या गर्छु, म मर्छु भन्ने जस्तो केही कहिले आउँथ्यो?
मैले मेरो छोरो पेटमा हुँदा चाहिँ मैले त्यस्तो गरे हो। श्रीमानले मेरो भएको जति, श्रीमानले मेरो भए जति सुन पैसा खाइदियो, त्यसपछि मलाई धोका दियो, त्यसपछि मैले जहर चाहिँ खाएको हो, जहर चाहिँ खाएको।
जीवनमा हार खाइन्छ नि, खानुभयो।
त्यसपछि भनेको चाहिँ छोराले मलाई सपनामा आउँदै, आमा म आउँदैछु दुनियाँमा, तेरो लागि हेर्छु, सबै यस्ता क्वेसनहरू राख्थ्यो सपनामा। त्यसपछि भने मैले मर्नेको सोचिनँ, त्यो दुःखै दुःखमा ऊ भयो। अनि कहाँ गएर मेरो मनलाई शान्ति हुन्छ त भनेर सोच्दा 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 अनि भगवती गीता पढेँ। पढ्दा पढ्दै अनि यो उसलाई पढेँ, के भन्छ गरुड पुराण पढेँ, त्यसपछि भनेको बाइबल पढेँ, त्यसपछि भनेको कुरान पढेँ, त्यसपछि यो भगवान् जति यहाँनिर छन् त्यति भगवान्को कथा सबै
अहिले केलाई मान्नुहुन्छ अहिले तपाईँ?
म श्री भगवान् सबै देवी देवता सबैलाई यहीँ राख्छु, त्यति नै हो।
तपाईँले होइन विवाहपछि एउटा जीवन राम्रो हुन्छ भन्ने सोच्नु भएको थियो होला होइन, तर त्यो सोचे जस्तो भएन।
उही एउटा फिल्मै बनाएको थियो, हाम्रो सानो घर होला फराकिलो मन होला, त्यस्तो कल्पना गर्थेँ मैले। त्यो कल्पना भनेको त मेरो त
हजुर, केही पार लागेन।
आँसुमै बित्यो जिन्दगी। के सोच्नु, अब त बिहे गर्छु भने पनि छोरोको बिहे गर्ने बेला भइहाल्यो, अब के फाइदा। त्यही हो, अब यति सोच्ने हो कि म कसैको सामने चुक्न नपरोस्, झुक्न नपरोस्, सबैलाई मिठो बोलेर म सिद्धिन पाएँ धरतीबाट सोच्छु मैले।
अनि जीवन त अझै लामो छ, कट्ला एक्लो जिन्दगी।
लामो भन्ने कुरो हेर्नु, जीवन भनेको 100 वर्ष पुग्नुपर्छ भन्ने छैन, कतिखेर मेरो मृत्यु आउँछ त्यो मलाई थाहा छैन, तर जतिन्जेल बाँच्छु त्यतिन्जेली म दुःख गरेर भने पनि छोराले एउटा घर र एउटा मन्दिर बनाउँछु भन्ने मेरो सपना छ।
जब तपाईँले अहिले श्रीमानको साथ छैन, श्रीमानले छोड्नु भयो होइन, आफूले आफूलाई कसरी सम्हाल्नु भएको छ?
मलाई श्रीमानले छोड्ने बेला मैले आफूले आफूलाई सम्हाल्न गाह्रो थियो त्यतिखेर। जस्तो कि घरमा खाने खर्च थिएन, म छोरोलाई अर्काको धानको पाँजामा लिएर गएर छाता ओढाएर राखेर म धान काटेर मैले गुजारा गरेको मान्छे हुँ। दुःख त कथाहरू हेर्नु कति छन्, कति सुनाएर सकिँदैन, आफै रोएर मनलाई झिर्ना भयो। अब मान्छेहरूले, गाउँको मान्छेहरूले मलाई आँखा लाउने, हेप्ने, त्यो गर्ने थिएन हेर्नु मलाई, किनभने होइन श्रीमानले छोडेर, किनकि श्रीमान चाहिँ ऊ अलिकति पहिला नै अरू नै सहेली ल्याउँदै छोड्दै उसको बानी है छ।
श्रीमान हुँदा
अब मलाई आफ्नै साथी हो, अब सोल्टी हो, पहिला सानैदेखि खेलेको भन्ने जस्तो लागेर मैले भाउजूको कुरा सुनेर फुक्क लाएर खुट्टा फालिहालेँ। खुट्टा फालेपछि जिन्दगीको दुःख भनौँ या सुख भनौँ, मेरो त्यहीँबाट सुरु भयो।
त्यस्तो हुँदा होइन अब कहिले म बाँच्न सक्दिनँ, बाँच्दिनँ जस्तो लाग्थ्यो
लाग्दैन मलाई,
पहिला?
होइन त्यही त मलाई बाँच्नु नै छैन, म किन बाँच्नु, कसको लागि बाँच्नु भनेर म धेरै रुन्थेँ। त्यसपछि भनेको मैले भगवान्को यो गरुड पुराण र यो बाइबल, यो कुरान अनि यो सनातन धर्मको यो भगवत गीता पढेपछि मनलाई शान्ति मिल्यो। म किन तिनीहरूको लागि
तपाईँले अहिले होइन धेरै दुःख सङ्घर्ष गर्नुभएको छ, कहिलेकाहीँ नि होइन यो पैसा हुन्छ नि, पैसा नहुँदा चाहिँ भोकै सुत्नु परेको क्षण यादहरू त्यस्तो केही छ?
भोकै सुतेको क्षणको कुरा गरेर तपाईँले फेरि चिचाल्नु भयो मनमै है।
हजुर,
मेरो छोरो लगभग लगभग त्यस्तै 9-10 महिनाको थियो होला, मेरो श्रीमानले छोडेको थियो। त्यतिखेर घरमा चामल थिएन, मैले त यता बिहे रहेछ, बिहेमा ढुक्न गएको हो साँच्ची, म खाना नभएर गएको, तिनीहरूले मलाई हेर्दै हेरेनन्, दिएनन्।
खाना नभएर दिएन?
किनकि तपाईँ त्यो पार्टीको बिहेको मान्छे आफन्तहरू हुनुहुन्थेन,
म थिएँ, म भइनँ,
नभएर।
उनीहरूले मलाई निम्तो गरेका थिएनन्। त्यो भएर गरिबी भनेको त्यहाँसम्मको रहेछ हेर्नुहोस् के। म त्यतिखेर सुने सुनले छापिएर म हिँड्दाखेरिमा मलाई हेर्नु तिनीहरू ताँती लाएर हेर्थे।
हजुर हजुर।
म त्यो बल गरिब हुँदाखेरि मेरो खाने खर्च नभएर म तिनीहरूको उसमा जाँदाखेरि तिनीहरूले मलाई केही खान्छ पनि सोधेन। सेलरोटी पकाएको थियो होला, के के थिएन होला त्यहाँनिर होइन। एउटा टपरीमा ल्याएर दिएको भए पनि त मेरो उता हुन्थ्यो नि, मेरो छोरालाई दुध आउँछ कि खाना भनेर कुकुरले आएर खोज्न गएको जस्तो जिन्दगी थियो त्यतिखेर। श्रीमानले छोड्दाखेरिमा
तपाईँ आफ्नो लागि जानुभएको थियो कि छोराको लागि पनि जानुभएको थियो?
दुध आउँदैन थियो, 3 दिन भइसक्यो मैले खान नपाएको,
छोरा कति वर्षको हुनुहुन्थ्यो?
त्यही 8-9 महिनाको
8-9 महिना भर्खरै सानो, घरमा पकाउने न पैसा छ न खाना छ, श्रीमान पनि साथ थिएन त्यतिखेर नि।
चामल छैन।
हजुर
म त्यसो अनि अब तिनीहरूले मलाई तिनीहरूको बिहे थियो है, बिहे अब हामी त्यो बाल्यका कालमा बिहे कसैको भयो भने हामी ढुक्न गइन्थ्यो, हामीलाई खान दिन्थे होइन।
गइन्छ,
त्यस्तै सोचेर मलाई त्यहाँ खान दिन्छन् कि भनेर गएको हो के।
तपाईँ जानुभयो, तपाईँलाई निकालिदियो ल,
लहटे नि उनीहरूले वास्ता गरेनन्, लहटे भन्दा पनि लहट्ने भन्ने कुरा नि परेको कुरा, तर तिनीहरूले मलाई वास्ता गरेनन् के। अनि म यता आएँ, अनि त्यो हल्काराको घर भन्ने थियो त्यहाँनिर म त्यहाँबाट माथि आएँ। अनि आएपछि अनि त्यो पानी खाने धारो थियो, त्यो पानी खाने धारामा त्यो भोजराज गुराउको मम्मीलाई चाहिँ अनि दिदी मलाई भोक लागेर म मर्न लागिसकेँ, मलाई के छ भने खाना दिनु न भनेको, उसले कनिका भनेर मलाई 2 माना चामल लुकाएर दिएको थियो उहाँले।
उहाँले दिनुभयो।
मैले त्यो 4-5 दिनसम्म मैले खोले पकाएर खाएको हुँ। मेरो दुःखको कुराहरू भन्नु पर्दाखेरिमा
त्यस्तो सम्झिँदा कस्तो हुन्छ?
समय सबै एकै ठाउँमा हुँदो रहेनछ। मैले त्यसलाई कुचलेर हिँड्नलाई थालेँ। पछि पछि भएपछि मैले छोरोलाई अनि बोलाउ न मलाई नि मेला भनेर, फेरि त्यस्तो चिचिलो बालक छ कहाँ राखेर आउँछ यस मेला भन्थेँ। होइन म काम धानकै पाजामा राख्छु, म तपाईँहरूलाई काम मैले पुरा गरेर तपाईँहरूले दिएको तोकेको मैले पुरा गरेर त भयो नि भनेर मैले त्यस्तो गरेर मैले छोरो हुर्काएको हुँ है।
मानौँ आफ्नो पेट पाल्नको लागि होइन, मानौँ केही काम हुन्छ नि, मानौँ यस्तो नि काम गर्दो रहेछ भन्ने हुन्छ नि, मानौँ कस्तोसम्मको काम गर्नुभयो तपाईँले आफ्नो पेट पाल्नको लागि, आफ्नो छोरा पाल्नको लागि?
मैले आफ्नो पेट पाल्नको लागि मैले छोरो सानो हुँदाखेरि सर है, छोरो सानो हुँदाखेरि मैले गिटी कुट्न आएको हुँ क्या।
एकदम दुःखको कुरा याद त्यस्तो केही छ सम्झना? हजुर हजुर। गिटी कुट्नुभयो?
छोरो 3 वर्षको थियो क्या त्यतिखेर, स्कुलमा हाल्ने त बेला भइसकेको थियो, तर स्कुलले लिँदैन थियो क्या त्यतिखेर।
हजुर दिएन
स्कुलले किनभने जन्मदर्ता बिना लिँदैन थियो। अहिले चाहिँ भन्ने कुरो अब यो पनि कानुन पनि आएको, यो मैले नै भनेको थिएँ पहिला, किनकि बाउ नभएर मेरो छोरालाई यस्तो यस्तो भयो भनेर मैले नेपाल यो टेली उसमा नेपाली एफएम हुन्छ नि त्यो उसमा चाहिँ मैले लेटरहरू लेखेर मैले यो चाहिँ कानुन अहिले बन्यो है। त्यतिखेर माओवादीको कानुन बनिदियो। त्यसपछि उनीहरूले भने आमाको नामबाट नि नागरिकता बनेर जन्मदर्ता बनेर बच्चाले पढ्न पाउनुपर्छ, बच्चाको हक हो भनेर बनाइदियो क्या सिस्टम।
सिस्टम। हजुर हजुर।
किन त्यसमा मैले 3-4वटा एफएमहरूमा चाहिँ मैले पत्र लेखेको हुँ क्या। त्यस्तो
त्यस्तोसम्म दुःख गर्नुभयो त्यो तपाईँले होइन? पहिला बढी दुःख गर्नुभयो जस्तो लाग्छ, अहिले अझ बढी दुःख छ जस्तो लाग्छ तपाईँलाई?
दुःख त हेर्नु अझै पनि सकिया छैन। अब हाम्रो आयु नसकुन्जेलसम्म दुःख त सकिन्छ भन्ने कुरो हुँदै हुँदैन। हेर्नु लेखेर ल्याइसकेपछि यदि मैले महलमा बस्ने लेखेकै भएदेखि म पहिले मेरो बाबामा राम्रै ठाउँ भएर म राम्रै हुन्थेँ होला। दुःख त मेरो मृत्युसम्म नै छ। भगवान् मलाई दुःख देऊ, पीडा नदेऊ।
तपाईँलाई होइन सुख अब कहिले आउला जस्तो लाग्छ तपाईँलाई? त्यस्तो
सुख अब मलाई यो शरीर सकेपछि,
सङ्घर्षहरू गरिरहनु भएको छ र न
सुख अब मलाई यो शरीर सकेपछि बल्ल मलाई सुख चाहिएकै छैन क्या।
बल्ल, नत्र सुख छैन।
म सुख माग्दिनँ भगवान्सँग,
तपाईँको दुःख बुझ्ने जीवनमा त्यस्तो कोही मान्छे हो?
कोही छैन।
कसैले दुःख बुझ्दैन? मानौँ कसैले तपाईँलाई होइन म साथ दिन्छु भने त्यस्तो कोही तपाईँको जीवनमा आयो भने तपाईँको के हुन्छ प्रतिक्रिया?
मेरो प्रतिक्रिया अब केही पनि छैन।
किन?
मैले पहिला पहिला धेरै नै सोचे हो, त्यसलाई नि मौका दिउँ। साँचो मान्छेलाई हामीले ठुक्रायो भने भोलि घर न घाटको भइन्छ रे भनेर भन्छन्।
हजुर,
र मैले धेरै सोचेको हो, सम्झेको हो, धेरैलाई चान्स दिएको हो मैले, यसलाई मेरो हुन्छ कि भनेर धेरैलाई सोचेर के फाइदा, सोचेर के स्वार्थको लागि स्वार्थ पुरा गरेपछि हिँड्छन् तिनीहरू, त्योभन्दा स्वार्थ पुरा गर्ने भन्दा त्यसको बोलीबाटै थाहा हुन्छ नि, बोली नै थाहा हुन्छ, त्यसले बोल्छ कसरी, त्यसले मलाई व्यवहार गर्छ कसरी।
सब आफ्नो स्वार्थको लागि मात्रै रहेछ। तपाईँले होइन यति धेरै दुःख पाएर पनि हार मान्नु भएन, किन
अब हार त हेर्नु, जिन्दगीमा मैले हार मान्न त सिकेकै छैन। म जुवामा हो या जिन्दगीमा हो या कसैसँग म हार त कहिले हार्दै हार्दिनँ।
जिन्दगीमा?
यदि हार्न पर्यो मैले यति त्यो भनेपछि मलाई 2-4 दिन निन्द्रै लाग्दैन।
हजुर,
मलाई हार्न पर्यो भने म हार्दै हार्दै हार्दिनँ कि
हार्नु जति दुःख भयो नि जति गरे नि आफ्नो गर्नुहुन्छ,
म भगवान्सँग लड्छु, भगवान् किन यसो गर्यौ, भगवान्ले मलाई प्रतिक्रिया दिनुहुन्छ सपनामा आएर, म त्यही अनुसार चल्छु। मान्छेले मानुन् नमानुन्,
पुरा हुन्छ। सपनामा विश्वास लाग्छ तपाईँलाई?
सपनामा आएर भगवान्ले प्रतिक्रिया दिनुहुन्छ। म साह्रै दुखी भएँ भने सपनामा आएर भगवान्ले
मानौँ तपाईँलाई होइन, मानौँ सपना देख्नुभयो नि, मानौँ यो चिज चाहिँ नि पुरा भयो भन्ने एउटा त्यस्तो केही छ उदाहरण? मानौँ यस्तो देखाएको थिएँ, ओहो यस्तै भयो।
मलाई थुप्रै भयो, थुप्रै भयो मेरो सपना पुराहरू त भन्ने कुरो भगवान्ले गरेर, मैले मागेर भगवान्ले मेरो श्रीमानलाई बोलाइदिनु भयो।
हजुर
श्रीमानलाई
हजुर,
कस्तो अपोजिट समयमा फोन गरेर श्रीमानले चाहिँ छोड्यो मलाई। श्रीमानलाई भगवान् भगवतीमा
फेरि मिल्ने सम्भव छैन तपाईँहरू?
श्रीमानसँग
हजुर, एउटा छोराको लागि भए पनि एउटा हुन्छ नि, अब पहिला विगतमा जे भयो भयो होइन, फेरि पनि मानौँ मिल्छु भनेर आउनुभयो भने तपाईँको प्रतिक्रिया के हुनेछ?
अब यस्तो हुन्छ के, त्यसो हजुरले भनिहाल्नु भयो त्यो कुरा चाहिँ, तर यस्तो हुन्छ के, अब मनमा पिरको चाङ लागेर पहिरो गइसकेको मनलाई जसको कारण जिन्दगी एउटा खरानी भयो, कमाएको सम्पत्ति रहेन, आफ्नो आफन्तको आफ्नै आफू भइएन, त्यसको कारण जिन्दगी नर्क भयो।
हजुर हजुर, माया
त फेरि म त्यसको अँगालोमा फेरि किन बेरेनु,
एकचोटि थुकेको थुक फेरि
छैन, चाहिएन। अब त्यो एकचोटि त्यसले छोडेर गयो, त्यसलाई नभेट्दासम्म मलाई मनमा लाग्थ्यो एकचोटि भेट्न पाएँ हे भगवान् ईश्वर, एकचोटि कस्तो भयो होला त्यो देख्न पाएँ।
म्याम तपाईँको होइन श्रीमानसँग के कुराको गुनासो छ अहिले पनि तपाईँले?
अब गुनासो त्यसलाई मलाई एउटा चिज हो त्यति मात्रै, त्यसलाई पुलिसको त्यसलाई जेलमा हालेर गर्ने गुनासो थियो, त्यो पनि अब मैले त्यसलाई त्यो पनि त्याग्ने। अब भगवान् ईश्वर त्यसको हात खुट्टा अपाइस भएर बसोस् त्यति मात्रै।
चिन
त्यही हात खुट्टा छौन्जेली त्यसको रूप त अब भन्ने कुरो कोचिसकिसकेको रहेछ, बुढो मान्छे जस्तो भइसकिसकेको रहेछ। अब त्यसको त्यो हात खुट्टा नचलेपछि हात गोडा चल्दैन, मजेरीमा फल्दैन, कसले त्यसलाई पत्याउँछ र?
खास होइन तपाईँहरू छुटिनु भयो नि श्रीमानसँग होइन, खास छुटिनुमा नि एउटा केही कारण त हुन्छ नि, रिजन। खास के लाग्छ तपाईँलाई रिजन?
रिजन अब यति नै थियो क्या,
मानौँ के कारणले छुटिनु भयो तपाईँहरू, एउटा केही त हुन्छ नि कारणहरू।
रिजन केही पनि होइन। ऊ स्वार्थी मतलबी मान्छे, उसले मेरो पैसा सुन छौन्जेली उसले खायो, खाएर उसले आफ्नो स्वार्थपन देखाएर भयो, त्यति हो।
तपाईँ इन्डिया कि कहाँ सुन त्यो ताका कति के भन्नुभएको थियो नि एकचोटि
मेरो सुन चाहिँ अब पहिलाको स्टोरीमा अब बिहे गर्नुभन्दा पहिले चाहिँ मैले 85 तोला सुनको कुरा राखेको थिएँ।
पहिला त्यो ताका?
त्यो चाहिँ बिहे गर्नुभन्दा 85 तोला सुन,
हजुर, 85 तोला सुन थियो तपाईँसँग। हजुर,
पैसा त्यस्तै 1-1.5 लाख रुपियाँ पैसा मसँग फार्ममा थियो। त्यो चाहिँ मैले यो भोटाहिटी ब्याङ्कमै मैले बेचेर हालेको हुँ, झुटो के बोल्नु, भोटाहिटी ब्याङ्क भनेर मैले ब्याङ्कै नामै तोकेर भनेको छु है।
त्यो 85 तोला सुन तपाईँले के गर्नुभयो त?
85 तोला त्यही त नि। अब घरमा आमा दिदी बहिनी सबैलाई अब कसलाई दिन छ, भाउजूलाई सबैलाई दिएकै, सबै ल्याएको चाहिँ मैले 85 तोलै हो होइन।
कहाँबाट ल्याउनु भयो तपाईँले, सोर्स के थियो?
मेरो म डान्सर हुँ है, डान्स गर्थेँ पहिला, अब त कहाँ डान्स गर्नु, अब त बुढी पनि भइसक्यो, छोरी आफै जत्रो भइसक्यो, त्यहाँ माथि झन्
डान्स गर्नुहुन्छ, डान्स गरेर तपाईँले मेडलहरू पुरस्कारहरू धेरै जित्नुभयो।
होइन। म यस्तो बाहिर डान्स गरेको होइन, हामी एउटा डान्स बारमा चाहिँ काम गर्थ्यौँ। अब यहाँ सुन दिने होइन, पैसा कमाउने, पैसा कम पैसा
त्यहाँ के सुन दिन्थ्यो तपाईँलाई? के थियो खास? म्याम पैसा पनि तपाईँले सम्पत्ति जोड्नुभयो त्यो ताका जमानामा। म्याडम त्यो अहिले भएको भए के हुन्थ्यो होला? केही
काठमाडौँमा महल हुन्थ्यो होला, काठमाडौँमा महल हुन्थ्यो होला।
सुखी भइन्थ्यो है।
त्यति अब त्यो त भनेको त्यो पहिलाको हो होइन, त्यो 85 तोला चाहिँ उहाँबाट मैले लिएर आएको 85 तोला सुन हो होइन।
पहिला जमानामा। हजुर।
त्यो पैसा त्यो अब सुन यताउति गरेर मैले सबैलाई दिएर मैले 45 तोला त मैले त्यो उसमा राखेको हो क्या, भोटाइटी ब्याङ्कमै।
कहाँ तपाईँ? अहिले त्यो सुन कसले
सुन कहाँ कसले लैजानु, ब्याङ्कले उ गरिदिइहाल्यो नि, लिलामी गर्दो नि।
लिलामी गर? ए
त्यो राखेको ब्याङ्कमा पैसा राखेको 86,000 पैसा क्यास राखे, अरू सुन राखे। राख्दाखेरिमा त्यतिखेर न्वाइती नेपालले चाहिँ यसले काँडा ल्याइ यत्रो यो गलत व्यवहार गर्छ भनेर त्यो एउटा आइमेले गर्दाखेरिमा म फसेको थिएँ कि त्यतिखेर।
तपाईँ फस्नु।
अनि मेरो तिनीहरूले उ गर्थ्यो कि पैसा चाहिँ केही पनि गरेन होइन, सुन चाहिँ पाएन क्या।
हजुर। तपाईँले होइन आजसम्म जीवनमा सबैभन्दा जितेको ठुलो युद्ध के लाग्छ तपाईँलाई?
आजभन्दा सबैभन्दा ठुलो जितेको युद्ध
युद्ध माने म यो कुरामा चाहिँ हार खाइनँ, यो चाहिँ म जितेँ है भन्ने हुन्छ नि, एउटा आफूले आफैलाई प्रश्न गरिन्छ नि, त्यो के लाग्छ तपाईँलाई?
मैले सबैभन्दा आजको जितेको चाहिँ प्रसङ्गको अनुसारमा चाहिँ मैले आज रोडबाट म यहाँ दोकानसम्म आइपुग्न सकेँ, यति नै मलाई लाग्छ। हेर्नु, यो रोडमा काम गरेर यहाँसम्म आइपुग्न पाउँदाखेरि मैले जितेको छु।
हजुर
सबैलाई खुसी पारेँ, त्यो मैले जितेकै छु, त्यो मलाई थाहा छ, सबै खुसी छन्। अब मैले दोकानसम्म यहाँ मैले सटरसम्म आउन पाउनु भनेको मैले धेरै नै प्रगति गरेको छु, दुःख गरेको छु जस्तो लाग्छ। त्यो कालो रात्रिमा त्यो बाटो बाटोमा हिँड्दाखेरि गाह्रो हुनु मलाई। अहिले मैले यहाँ बाटो यहाँ बस्दाखेरिमा 2 रुपियाँ 5 रुपियाँ जति भयो नि मलाई मतलब भएन क्या।
हजुर
कोठापाल तिर्नको लागि छोराको पैसाबाट पुगिहाल्छ।
हजुर
अब यहाँनिर भन्ने कुरो चाहिँ छोरालाई सिर्फ विदेश पठाउने पैसा यहाँबाट जम्मा गर्छु, अनि 2-3 वर्ष यहाँ बस्छु, अनि फेरि 2-3 वर्ष बसेपछि छोरालाई 2-4 रुपियाँ पैसा पठाउन थाल्यो भने अनि घर जान्छु सोचेको छु, घर जान्छु, घर जान्छु।
हजुर। मानव यस्तो चाहिँ नि तपाईँ जस्तै होइन, मानव श्रीमानबाट कतिपय बाध्यताले नि छुट्या हुनसक्छ होइन, कतिपय केही कारणले छुट्या हुनसक्छ। त्यस्तै श्रीमानले छोडेर दुःखमा परेका महिलाहरू हुन्छन् नि, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब हेर्नु
साथ भने एउटा श्रीमान भने कति एउटा दाहिने अङ्ग कि के भन्छ नि, हात हो देब्रे हात हो भन्छन् नि, त्यस्तै एउटा।
अब यस्तो हेर्नु,
हजुर
साथ दिए मायाले सँगै हुने हो, घात गरे मायाले सम्झिरहने हो। साथ दिए भए अहिले हाम्रो काठमाडौँ त्यो 17 तोला सुन 3 लाख रुपियाँ पैसा हुन्थ्यो भने यहाँ काठमाडौँमै महल बन्थ्यो।
अहिले
हेर्नु, श्रीमानसँग लगेको पैसाको कुरा गरे, मैले त्यो 85 तोला सुनको कुरा गर्न खोजेँ होइन, किनभने त्यो कुरा भन्ने कुरो चाहिँ पहिलाको कुरा थियो।
हजुर
त्यो कहाँनिरको अब दिनु जति दिएँ उनीहरूलाई, आफन्तलाई दिएँ, आफ्नो लागि केही पनि राखिनँ, अब ब्याङ्कमा लगेर राखेको थिएँ, त्यो गएको कुरालाई त्यो होइन। त्यो 17 तोला सुन अनि यो 3 लाख रुपियाँ पैसा हुन्थ्यो भने यहाँ काठमाडौँमा महल चाहिँ बन्थ्यो, पक्कै बन्थ्यो।
त्यो जमानामा।
त्यो जमाना बन्दैन थियो त।
हजुर मजाले
20 वर्ष अगाडि, 20-22 वर्ष अगाडि कुरा सोच्नु कहिलेको कुरा होला भन्नु त।
मजाले मजाले।
त्यतिखेर त काठमाडौँ त थिएन होला, धेरै भएन, 60-65 हजार आना थियो होला नि, त्यति पनि थिएन होला नि, थिएन होला र धेरै भए 35 हजार पनि थियो होला त्यस्तो लाग्छ।
हजुर
अब त्यो बितेको कुराहरूलाई अब मैले त्यो सुन, अब मैले एउटा नाकमा फुली छ, बितेको कुरालाई मैले सुनहरू अब जम्मा गर्छु, यो थियो मेरो त्यसले खाइदियो भन्ने कुरा अब गुनासो गरेर नि काम छैन।
हजुर।
हेर्नु, अब त्यसलाई त्यति नै छ कि मेरो आशीर्वाद भनौँ या बदुवा भनौँ, ईश्वर भगवान् त्यसले मलाई जसरी मलाई पिजडाको एउटा चरो जस्तो बनाएर अपाइस बनाएर त्यसले धोका दिएको छ, त्यस्तै गरेर त्यो अपाइस बनोस् त्यही सोच्छु।
श्रीमानले छोडेर जाँदा होइन तपाईँलाई दोष आफूलाई लाग्यो कि उहाँलाई?
दुनियाँले दोष उसैलाई दिएको थिए,
हजुर।
मैले दोष मैले आफूले आफूलाई मैले गरेको गुनाह मलाई थाहा थिएन, मेरो गुनाह के थियो त मैले आफूलाई थाहा छैन त मैले कसरी भन्नु ल भन्नु। त्यसले मेरो हुन्जेले खायो छोड्यो गयो, त्यति नै मात्रै हो देखेको मैले, त्यति नै मात्रै। क्वेसन गर्न मन थियो मसँग,
के कुरा सोध्न मन थियो? मानव हुन्छ नि भएको भए यो के कारणले यस्तो भने मानव यो सोध्न मन थियो तर मैले सोध्न पाइनँ भन्ने जस्तो केही मनमा के छ तपाईँलाई?
मलाई किन धोका, मैले त्यो
एउटा मानव के क्वेसन सोध्नुहुन्थ्यो तपाईँले?
मैले सोधेको त्यसलाई आएपछि लगभग 16 वर्ष पछि आयो, अनि आएपछि सोधे हो मैले।
हजुर।
सोद्धाखेरिमा त्यसले जस्तै कि तेरो दाजुभाइहरूको बोली वचनको बेहोराले तँलाई मैले धोका दिएको भन्यो मलाई क्या। मेरो दिदीलाई तेरो दाइले लगेर कुट्थ्यो पिट्थ्यो सब हेरेको थिएँ मैले, त्यो भएर तँलाई धोका दियो मैले भन्यो क्या। यही शब्दहरूले
तपाईँले के भन्नुभयो अनि त्यस्तो अन्त?
मेरो दाइले तँलाई धोका दिएको त होइन नि, छोडेको त होइन नि, कुट्न पिट्न भन्ने कुरो त आफ्नो ठाउँको कुरा हुन्छ। तैँले नि मलाई कुटेर पिटेर बसेको भएदेखि हामी एकै ठाउँ त होइन्थ्यो नि, मैले भनेको हो। त्यति थियो क्वेसन गर्न मन, त्यो क्वेसनले पुगिहाल्यो। मेरो दिदीको बदला मैले लिएँ तँसँग भने सक्यो कुरै।
तपाईँ होइन एक्लै हुँदा सबैभन्दा धेरै कुरा के कुरा सम्झेर रुनुहुन्छ? अनि मनमा कुराहरू खेल्छ नि एक्लै हुँदा होइन, यस्तो उस्तो भनेको के के कुराले सबैभन्दा धेरैले चित्त दुख्छ, मन दुख्छ तपाईँलाई?
मैले सबसे मन दुख्ने कुरा भने मलाई आमाले सौतानी आमालाई जस्तो व्यवहार गरिन्, किन गरिन् होला, मलाई किन माया गरिनन् होला, मलाई त्यस्तो व्यवहारले चाहिँ मलाई अझै पनि मन भित्रबाट दुखिरहन्छ।
तर संसारमा होइन सबैभन्दा ठुलो कुरो के हो, ठुलो के हो भन्दा जसले पनि भन्ने त्यो एउटा आमा हो नि।
अहिले म नि भन्छु आमा नै हो।
तर तपाईँलाई राम्रो व्यवहार गर्नु भएन
खै अब उनको लागि म कहाँ थिएँ, मेरो अलिकति बानी नराम्रो छ क्या, के बानी,
के भन्नु?
मेरो बानी छुच्चो, दिना खानामा छुच्चो होइन, दिन
तर होइन मैले कुरा काटेँ तपाईँको, सरी होइन, तर आफ्नो सन्तान नि होइन जतिसुकै नराम्रो भओस्, चाहे अपाङ्ग भओस्, चाहे जस्तो सुकै भओस्, चाहे चोरी फटाइ गरोस् होइन, तर एउटा आफ्नो आमालाई त होइन सबैभन्दा बढी माया लाग्छ नि आफ्नो सन्तानको।
अब उनको धेरै बच्चा भएर होला, उनलाई माया मार्न नआयो होला, त्यही हो मलाई लाग्छ।
तपाईँ कुन छोरी?
म माइली,
माइली।
माइलीको त अब हरेकको कहानी नै सुनिन्छ, माइली छोरी माइलो छोरोले।
माइली छोरीलाई ऊ भनिन्छ, त्यो किन होला, के चाहिँ लाग्छ, के साँचो हो जस्तो लाग्छ तपाईँलाई?
आजकल त विश्वास लाग्छ मलाई, हा छोड्दा तिनीहरूसँग माया मागेर के, माया मागेर पाएको माया पनि के फाइदा, माया भनेको त दिलसँग हुनु पर्यो नि।
तपाईँलाई सबैभन्दा बढी माया कसले गर्नुहुन्थ्यो?
मलाई सबैभन्दा सानो बेला बाले,
हजुर, बाबाले माया गर्नुहुन्थ्यो, तर अहिले बाबा नै हुनुहुन्न।
बाबा नै हुन्। मेरो घरको छँदै उडेको थियो त्यतिखेर।
एउटा मेन जिम्मेवारी हो नि त बा भनेको त होइन।
बा नै नरहेपछि म बौला जस्तो भएर धेरै हिँडेँ हो। अहिले पनि मेरो बाउको मायाको लागि पागलपन्थी धेरै छ भित्र।
के के सम्म गर्नुभयो?
बाउको मायाको लागि मैले बाउलाई राम्रोसित तरुण भनेर सपनामा सधैँ आउनुहुन्थ्यो। मैले सत्यनारायण पूजा लगाएँ, रुद्री फुटी एका सबै लगाएँ। बाला तार्नको लागि मैले कपडाहरू दान गरेँ। अब दान दिएको कुरालाई के भन्नु है, शब्दमा वहन गर्न मन लाग्दैन।
सपनामा आउनुहुन्छ है बाबा? के भन्नुहुन्छ आएर?
गई भाइ मरेर गयो, बहिनी भाइ सँगै छन्, सँगै छन्।
हजुर,
म चाहिँ यहाँ बाहिर छु, उनीहरू चाहिँ त्यो दुनियाँमा छन्। मलाई संसारमा सबैभन्दा ठुलो चोट परेको भनेको यो धन दौलतले गर्दाखेरि हो। हेर्नु, मैले पैसा कमाउन नकमाएको भए पनि मलाई यतिसम्म म जिल्लत हुनु पर्थेन, या त म मरि नै गएको भएदेखि त यहाँसम्म मैले यात्रा गर्न पनि पर्थेन। मलाई श्रीमानसँग नि गुनासो छैन, मलाई कसैसँग मलाई माया दिएनन् भनेर मलाई गुनासो छैन।
गुनासो केमा छ थाहा?
गुनासो अब भगवान्सँग मेरो यो शरीर
कहिलेकाहीँ होइन आफ्नो भाग्यलाई हुन्छ नि, कस्तो भाग्य रहेछ मेरो, आफ्नो भाग्यलाई आफैले दोष दिनुहुन्छ कहिले?
पहिला पहिला दिन्थेँ, अहिले त दिन्न।
किन?
अब मेरो कर्कट राशि भन्छ, कर्कट राशिको मान्छे यो संसारमा यति राम्रो मनकारी हुन्छ, यस्तो राम्रो भाग्यमानी हुन्छ भन्छ। म यति राम्रो भाग्यमानी भएर म अर्कासँग माया मागेर जिउने मान्छे हो र म केलाई माया माग्न पर्यो?
हजुर,
पाए माया ठिकै, नपाए माया ठिकै, के फरक? शरीर छन्जेलको हाडनाताको शरीर हो त्यो, म हाडनात यो शरीरले सकेपछि तिनीहरूसँग सकिन्छ, मेरो आत्मा भगवान्को हातमा पुगिहाल्छ, पुग्यो त्यति भए। म कसैलाई नराम्रो गर्दिनँ, पाप गर्दिनँ, झुटो बोल्दिनँ, कसैको 2 रुपियाँ मारेर खाँदिनँ। जो जति उनीहरूले दिन्छन्, यो कपडामा पनि एक 20 रुपियाँ खानाको लागि 30 रुपियाँको झुट बोल्नुपर्छ, तर बाँकी केही फरक पर्दैन, त्यो भगवान्लाई थाहा छ। किन झुटो?
तपाईँ होइन सबैभन्दा बढी पीडामा हुँदा बढी कसलाई सम्झिनुहुन्छ, कसको याद आउँछ तपाईँ?
भगवान्को,
भगवान्को के कुरा लाग्छ?
भगवान् तिमीले मलाई पठाउनु त पठायो, के कार्यको लागि पठायो, आखिर मैले के गर्न सकेँ जसको लागि
किन जन्मायो जस्तो एउटा आफूले आफूलाई हुन्छ नि त्यो लाग्छ, कहिले काहीँ पश्चाताप लाग्छ नि कहिले, ओहो यस्तो किन भगवान्ले यस्तो जुनी दियो होला मलाई, त्यस्तो लाग्छ?
लाग्छ लाग्छ पश्चाताप। अब भगवान्ले भन्नुहुन्छ अब तेरो कर्म सकिया छैन, तेरो कर्म सक्नको लागि त गएको। अब भगवान्ले भन्नुहुन्छ अब मैले कहिले कर्म सक्नु, जब सामान मैले गर्नुपर्छ यात्रा म गर्छु, तर कसैलाई झुटो बोल्दिनँ। म भगवान्को हातमा जान चाहन्छु, अनन्तकालमा जान चाहन्छु, म यति नै चाहन्छु। कसैलाई म मारेर आजसम्म मैले 5 रुपियाँ खाएको नै छैन। भगवान् रामजीको सगन खाएर भन्छु है, मैले जसलाई माया गरेँ मेरो भगवान् राम सोचेर माया गरेँ, उनीहरूले मलाई के सोचेर के सोचेर एउटा कामै नलाग्ने त्यो भनौँ छोडिदिनुहोस् यो कुराको लागि होइन। किनभने कि अब मैले त्यो गन्दा शब्दमा आवाज लगाउन सक्दिनँ हेर्नुहोस् होइन, किनभने मैले सामानको रोटी खाएको मान्छे हो। उनीहरूले त्यो सोचेर मलाई फाले, केही फरक पर्दैन। तिनीहरूले मलाई फालेको तिनीहरू अभागी हुन्, म अभागी होइन, म त भाग्यमानी मान्छे हो। मैले कमाउन सक्दछन्, मैले दिएकै छु तिनीहरूलाई। तिनीहरू त हात थाप्ने भिखारी तिनीहरू होइन, म त साहु हो नि। म त त्यस्तो लाग्छ आजकल। मैले पहिले पहिले पनि लाग्थ्यो यिनीहरूले मलाई माया गरेन गरेन, रुन मन लाग्थ्यो। त्यो दुखेसोहरू कुराहरू धेरै छन् मनमा, तर कहिले कहिले सोच्छु तिनीहरू पो भिखारी त म भिखारी हो र, म त दुःख गरेर खाने मान्छे हो। मैले दुःख गरेर मैले दुःखै गरेर भने तिनीहरूलाई दिएको छु त फेरि तिनीहरूले मलाई माया गरेन भनेर किन म गुनासो गर्नु? त्यसले तिनीहरूले हो बिचरा यसको मन गङ्गाको जल जस्तो छ, चोखो मन बाँकी छ, यसलाई हामीले मन दुखाइदिन हुँदैन। तिनीहरूले कहिले कसो तिनीहरूले त मलाई फोन गरे हुन्छ, कहिले कसो के गर्दैछेस् नानी त भनेर चाडबाडमा सम्झे हुन्छ, सम्झिँदैनन् उनीहरूले। त फेरि म तिनीहरूलाई सम्झेर किन रुनु? म सम्झेको मैले पाएँ दुःख यहाँसम्म भनेर, यहाँसम्म मेरो आफ्नो बाबा आमा सबैको काखमा भएको भए मैले दुःख पाउनु पर्दैन थियो। मैले सङ्घर्षको धर्म दुःख त मान्छेले लेखेर लिएर आएकै हो हेर्नुहोस् सर, तर गर्नुपर्छ। तर त्यो कम्ती हुन्थ्यो कि भन्ने कुरा हो के होइन, कम्ती हुन्थ्यो कि भन्ने कुरा हो के। अब कसलाई सम्झाउनु? अब यति मात्रै लाग्छ मलाई, यिनीहरूसँग जुडेको हाड नाताको शरीर सक्नको लागि म सङ्घर्ष गर्नै पर्छ भगवान्, तर मलाई चुक्न नदेऊ, झुक्न नदेऊ, रुक्न नदेऊ, मैले दुःखै देऊ तर पीडा नदेऊ, म यति भन्छु।
कहिले सफल भइन्छ जस्तो लाग्छ?
सफल अब भन्न त अब ज्योतिषीले भनेअनुसार तेरो छोराले तँलाई नसोचेको धन कमाएर दिन्छ, गाडी बङ्गला सबै गरिदिन्छ भने झन् के अरे भगवान् रामजीको हातमा छ।
एउटा विश्वास लाग्छ तपाईँलाई?
विश्वास त मलाई हेर्नु लाग्छ लाग्दैन भन्ने कुरो छैन, हेर्नु विश्वासै छैन के। म त्यहाँसम्म जिउँछु जस्तै लाग्दैन के, त्यहाँसम्म जिउँछु जस्तै लाग्दैन बस।
तपाईँ नि होइन, मानौँ गाउँबाट काठमाडौँ सहर छिर्नुभयो, मनमा बढी डर थियो कि आशा, केही सपना, अब त केही गर्छु? काठमाडौँ भनेको त एउटा सपनाको सहर भन्छन् नि।
डर भन्ने कुरो चाहिँ काठमाडौँ छिरेर चाहिँ डर त धेरै थियो, नर्भस थिएँ। 7000 पैसा बोकेर आएको मान्छे हो, नर्भस त लास्टै थिएँ नि, नचिनेको ठाउँमा
7000 बोकेर आउनुभयो,
7000 पैसा बोकेर आएको, भगवान्को शुद्ध जन जोडेर 7000 बोकेर।
के गर्नुभयो सबभन्दा सुरुमा तपाईँले काठमाडौँमा आउनु?
सुरुमा आएर के गर्नु, त्यही कोठा लिइदिएको थियो त्यो बहिनीले, कोठामा बसेँ। अनि त्यही भाँडाहरू हाँडा भाँडा यत्रो यत्रो भाँडाहरू छ, त्यो भाँडाहरू किनेँ आफूलाई यति यति पकाएर खानको लागि। अनि उसले ग्यास त्यो सिलिन्डर दिएको थियो, त्यो ग्यास भरेँ। अनि ग्यास भरेर अनि अब पैसा सिद्धिहाल्यो, पैसा सिद्धिएपछि काम छैन खाने, त्यो 3-4 दिन भोकै बसेको थिएँ म त।
म्याम मैले कुरा काटेँ होइन म्याम, आफ्नो पेट पाल्नको लागि भोकै, आफ्नो पेटको लागि होइन, बिरामी भइन्छ नि, बिरामी हुँदा पनि कहिले काम गर्नु परेको त्यस्तो थोर छ? बिरामी भइ भई पनि आफ्नो पेट पाल्नको लागि हुन्छ नि।
मैले काम गर्न नसकेर बिरामी भएर पनि मैले काम गर्नु परेको चाहिँ मेरो छोरो पेटमा हुँदाखेरिमा हो है।
हो
त्यहाँभन्दा चाहिँ अहिलेसम्मको यात्रामा मैले त्यहाँसम्म गर्नुपर्छ जस्तो लाग्दैन मलाई। किन छोरो पेटमा हुँदाखेरि म बिरामी भएर सकि नसकी पनि म ज्वरो आइरहेको हुन्छ हन्हन्ती म मेला जान्थेँ, खान नसकेर मुख खल्लो हुँदा पनि जान्थेँ मेला गएर। त्यो सुत्केरी हुनको लागि मलाई चामल पैसा जम्मा गर्न थियो, त्यतिखेर चाहिँ गरे हो। त्यसको पछिको अन्तरालमा मैले थोरै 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 पाइला चाल्न सिकेँ।
म्याम, काम नगरे होइन भोकै बस्नुपर्छ भन्ने त्यस्तो केही डर लाग्छ अहिले?
मलाई भोकै बस्नुपर्छ डर लाग्दैन सर। मलाई काम भएन, मेरो यदि कमाइ भएन भनेदेखि भोलि मैले कोठापाल तिर्न सकिनँ भने त्यो यस्ती रहेछ उस्ती रहेछ भनेर कुरा काट्ने मौका नहोस् क्या।
कसरी?
मैले आज 4 वर्ष टक्करकै त्यो कोठामा म बसेको भयो, आजसम्म साउ ढोकामा आएर पैसा मागेको रेकर्ड छैन।
हजुर, 4 वर्ष छैन।
मलाई माग्नु पर्दैन क्या, म 2-4 दिन पछाडि होस् म दिन्छु, म नखाएर दिन्छु, तर मलाई अर्काको वचन मलाई सहनु मन लाग्दैन।
कसैले होइन तपाईँको दुःख नबुझी होइन अनि कसैले मजाकमा उडाइदिन्छन् नि, म्याम तपाईँले कतिपयलाई दुःख पोख्नु भयो होला, तर कतिले तपाईँको अगाडि ठिक्क पार्ने त्यस्तो मजाक उडाए जस्तो त्यस्तो के छ हुन्थ्यो?
त्यस्तै त्यस्तै धेरै भेट्या भएर मैले कसैसँग कुरै गर्दिनँ। म धेरै जसो त आइमेसँग कुरा गर्दिनँ,
आइमाईको शत्रु आइमाई नै हुन्छन् भन्ने के साँचो त्यस्तो लाग्छ तपाईँलाई?
आइमेको शत्रु आइमे नै हो, साँचो। सौता पनि आइमे नै हो, दुश्मन पनि आइमे नै हो, कुरा काट्ने कुरौटे पनि आइमे नै हो।
हुन्छ,
अब हुन त अब तपाईँहरूलाई मैले भन्न खोजेको होइन है दर्शक महानुभावहरू, मैले त्यस्तो भन्न खोजेको होइन, किनभने कि तपाईँहरूलाई पनि परेकै होला यो बातहरू होइन, यो व्यवहारहरू त परेकै होला। एउटा आइमाईले त्यस मेरो ज्वरो कसरी खनु भनेर चाहिँ तिनीहरूले नचाहिँदो काम गर्छन्। मलाई गाली गर्नको लागि मसँग झगडै गरिन क्या, झगडै गरिन यो भनेर मेरो रिक्स, मेरो त्यो ठेलाको दुईटा टायर पङ्चर गरेर राखिदिएको रहेछ त्यो कोठा बहनीमा आइमाईहरूले, यतापट्टिको आइमाई रिस्टा गरेर।
कसले? रिस्टा गरेर। अब उसले कमाउनु थाल्यो, अब ऊ माथि जाने हो भनेर खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छ।
त्यसले हेर्नु त अब तिनीहरूलाई केही परेको त। अनि मैले तिनीहरूले त्यत्रो गल्ती गर्ने, मैले मेरो तिनीहरूलाई नाम तोकेर सरापे नि होइन। अनि मैले आफ्नो मनको बहा पोख्न पनि नपाउनु, ईश्वर भगवान जसरी मेरो यसरी ठेला यस्तो गरिदिएको छ त्यसको सर्वनाश होस् सत्यानाश होस् भने हो, मैले यति नै भने हो।
तपाईँलाई होइन कसैले सहयोग गर्ने आशा देखाएर होइन, कसैले आशा मात्रै गरे हुन्छ नि, लास्टमा निराश भन्छ कतिपय हुन्छ नि, हो कि न, त्यस्तो कुनै क्षण छ?
खै कसैले दिएनन्। एउटा साथी चाहिँ हुनुहुन्थ्यो हङकङको साथी, उहाँलाई म धेरै मिस गर्छु। उहाँले मलाई धेरै दुःखको पलमा सहयोग गर्नुभयो, एउटा मोबाइल पनि हङकङबाट पठाइदिनु भयो। उहाँले चाहिँ बिचरा, म फेरि कुवेत गएँ, कुवेत गएपछि मेरो आइडी नै ब्लक भयो, उहाँसँग कुरा हुन पाएन राम्रोसित। अनि उहाँले मलाई पैसा कहिले 15,000 कहिले 17,000 मलाई पठाइदिनु भएको बिचरा है, तिमी दुःख गरेर छोरालाई पढाउन यत्रो उरो गरेको रहेछौ, ठिक छ म तिमीलाई दुःख पर्दाखेरि माग्न तिमीले भन्न नहिचकिचाउनु भनेर दिनुभएको थियो। तर मलाई सधैँभरि माग्न मेरो कोही होइन कोही होइन, कसरी माग्नु। अनि त्यहाँबाट म गएँ विदेश, कुवेत गएँ। अनिखेरि आइडी पनि ब्लक भयो। सोच्यो होला उसले मलाई ब्लक गरी मेरो पैसा खाएर सोचे पनि होला नि सायद, त्यो मैले नै सोच्ने कुरा हो नि। अब निस्वार्थ भावले दिएको चाहिँ मान्छे भन्ने कुरो उहाँले मलाई दिनुभएको थियो। उहाँ एकजना साथी हुनुहुन्थ्यो, मगर साथी हुनुहुन्थ्यो, नत्र अहिलेसम्म कसैले मलाई चाराना सहयोग गरेको छैन।
मानव आफूलाई दुःख पर्दा होइन नजिक आफ्नै आफन्त भन्नेले पनि साथ नदिँदा कस्तो लाग्दो रहेछ?
त्यो सबसे ठुलो दुर्भाग्यको कुरा हो।
मानव जब आफूलाई आफ्नै मान्छेको साथ चाहिएको हुन्छ नि कुनै बेला होइन, मानव कसैलाई होइन आफूले यसले त सहयोग गर्ला, यसले साथ देला दुःख सुखमा भन्ने जसले आफूले हामीले आश गरेका हुन्छौँ नि, उसैले लास्टमा निराश पारिदिन्छ नि आफ्नै आफन्तीले। त्यस्तो कुनै छ केही पलहरू?
संसारमा सबैभन्दा दुश्मन भनेको आफ्नै आफन्त र आफै हो मैले भनेको छु है। हिजो नि यही भन्छु भनेको थिएँ र आज नि यही भन्छु, भोलि पनि यही भन्छु र मर्ने बेलासम्म यही भन्छु। संसारमा दुश्मन भनेको दुश्मन खोज्न मैले कहीँ जानु पर्दैन रहेछ।
अहिले होइन तपाईँलाई होइन सफल भएको देख्न चाहने मान्छे कति छन् जस्तो लाग्छ
5% होला नभएको त, तर मलाई सफल भएको हेर्न चाहने त 95% रहेछन्।
अहिले? कसरी थाहा पाउनुभयो तपाईँ?
मैले एक दिन ठेला गुडाउँदै गएको थिएँ है, त्यतिखेर मैले त्यही 60-65 हजार कपडा हालेर गएको थिएँ। त्यतिखेर जाने बेला थोरै कपडा अलिअलि बिक्री हुन्थ्यो। अनि एकचोटि त यति अर्को कपडा खाँद लिएर गएको त आमामा अहिले तसमेल कपडा हालेछ, धेरै प्रगति गरेछ नानी, तिमीलाई धेरै धेरै धन्यवाद। उसले मैले दिनुपर्ने, उसले मेरो प्रशंसा गरेको मैले दिनुपर्ने, तिमीलाई धेरै धेरै धन्यवाद, भगवान्ले अझै प्रगति गर्नलाई तिमीलाई आशीर्वाद दिउन् भनेर त्यस्तो भनेको मलाई। ल सोच्नुहोस् त, बाटो बाटा मान्छेहरूले यति दुःख गरेर यति सङ्घर्ष गरेर यहाँसम्म चिया बेचेर यहाँसम्म पुगेको, तिमी धेरै राम्रो मान्छे होस्।
ए तपाईँ होइन रोएको देखेर होइन कसैले आँसु पुछिदिएको क्षण छ त्यस्तो?
छैन,
भनेपछि तपाईँको आँसुमा कसैले गरेन
आँसु पुछ्ने हात पनि यही हो, माया गर्ने हात पनि यही हो, सबै मेरै हात हो, कोही पनि छैन।
एक्लै? हजुर। आज होइन बुवा हुनुहुन्थ्यो भने के भन्नुहुन्थ्यो तपाईँले?
अब बुवा हुनुहुन्थ्यो भने त कुरै अलग हुन्थ्यो सर, अब के गर्नु, बुवा हुनुहुन्न, अब हुनेहरूको देखेर मन कल्पना गर्छ त्यही हो। बाउ भनेर बोलाउनलाई जाँगर लाग्दैन अरूलाई, अङ्कल भनिदिन्छु, अङ्कल भनिदिन्छु, दाई भनिदिन्छु, भाइ भनिदिन्छु, त्यति नै हो।
जीवनले होइन अहिलेसम्म आएर तपाईँलाई सबैभन्दा ठुलो पाठ के सिकायो?
मलाई जीवनको एउटा पाठ भन्ने कुरो चाहिँ आफ्नो आफन्तलाई दिएको पीडा धोका यही नै मलाई अगाडि बढ्नुपर्छ भन्ने कुरो सिकाए।
हजुर।
अगाडि बढ्नको लागि मलाई यही नै हो
भनेपछि होइन यो जीवन भने के रहेछ त दिदी?
सङ्घर्ष।
सङ्घर्ष जीवनमा होइन कसैको साथ नपाए नि होइन बाँच्न सकिँदो रहेछ?
बिल्कुल सकिन्छ, किन सकिँदैन, सकिन्छ।
कसैको साथ नपाए सकिन्छ?
मैले सकिरहेको छु। 17 वर्षदेखिको यहाँसम्म यात्रा गर्दा गर्दा सकिरहेको छु मैले।
खोइ त कोही थिएनन्, म छु नि तँलाई भन्ने त धेरै भयो नि, यसो गर्न भन्ने त धेरै भयो।
कहिलेकाहीँ लाग्दैन मलाई नि कसैले साथ दिए हुन्थ्यो नि, मेरो जीवनमा नि कोही आइदिए हुन्थ्यो। तपाईँ त अहिले छोरालाई नि हेर्नुभएको छ, सबै खर्च तपाईँ गर्नुभएको छ, तपाईँबाट नि अब माथि अर्को अझै जिम्मेवारी हुन्छ नि, त्यस्तो कोही आइदिए हुन्थ्यो, कोही भइदिए हुन्थ्यो जस्तो लाग्दैन?
अब मलाई निस्वार्थ भावले कसैले सहयोग गर्न चाहन्छन् भने म उहाँहरूलाई
हजुर।
विनम्र अनुरोध गर्छु। तर म मेरो जिन्दगीमा मायालु बनेर हस्बेन्ड बन्छु भनेर आउने चाहिँ मलाई चाहिएन।
जिन्दगी।
मलाई कसैले सहयोग गर्न चाहन्छ भने मेरो दुःख देखेर मलाई अगाडि बढ्न अझै मन छ, हेर्नु
हजुर।
अगाडि बढ्न अझै मन छ मलाई, तर कति अगाडि बढ्ने हो त्यो अवकाश मलाई थाहा
तर तपाईँको लाइफमै जीवनमा ल ठिक छ, म चाहिँ तपाईँलाई स्वीकार्छु अहिले पनि होइन, अब घरबार गरौँ भन्ने भए तपाईँको प्रतिक्रिया के हुनेछ?
मलाई छैन,
एक्लै एक्लै सकिन्छ जस्तो लाग्छ?
छैन। मलाई मैले सक्दिएको अब मैले भगवान्को नाम पर आफ्नो हारेको छैन।
हार्नुभयो तपाईँ जिन्दगीदेखि? अझै सङ्घर्ष गर्दै हुनुहुन्छ।
मैले भनिसकेँ, मैले हारेको छैन जिन्दगीसँग, म हार मान्दै मान्दिनँ। मैले त्यो पुरुष जातिसँग चाहिँ म डराएको, मैले हारेको होइन, म डराएको।
सबैभन्दा बढी डर केमा लाग्छ तपाईँलाई? के कुराको लाग्छ
भोलि माया गरेर मेरो कमाउलो मन छ, मायामा मलाई फसाएर अनि त्यसले मेरो भावनासँग खेल्यो भने म फेरिसँग रुन पर्यो भने केलाई चाहियो त, त्यो भनेर डर लाग्छ बढी, त्यसमा डर लाग्छ मलाई।
सबैभन्दा बढी?
अरू चिजमा मलाई डर लाग्छ। मलाई भूतदेखि मेरो सामने आएर भूत उभियो भने म त गफ गर्छु होला जस्तो लाग्छ।
तपाईँलाई होइन यति राम्रो हुनुहुन्छ, माया गर्ने मान्छेहरू, म मन पराउँछु भन्ने मान्छेहरू कति हुन्?
अब हेर्नु, बैंसामा स्याल्ने घरले हुन्छ अरे भनेर एउटा कहावत गर्दै थिएँ
त्यस्तो प्रस्तावहरू आउँछ होला नि तपाईँलाई त अहिले पनि?
मैले। अस्ति नै त थियो, अब अहिले त मेरो कोही पनि मलाई, मैले नै रिचार्ज गरिदिए हो कि सबै, मैले नै रिचार्ज गरिदिए हो कि।
अनि तपाईँले कसैलाई तपाईँलाई होइन म माया गर्छु यस्तो भने तपाईँले वास्ता गर्नुहुन्न?
मैले रिजेक्ट किन तिनीहरूले वास्ता नगरेको भने, तिनीहरूको मेसेज रिप्लाई नदिएको भने, तिनीहरूसँग दुई बात बोल्यो, मनमा थोरै आफ्नो आफ्नो कमलो मन छ, तिनीहरूले थोरै कुरा सोधेर मेरो अन्तर्वार्ता ल्याए जस्तो गरेर सोधेर तिनीहरूले गर्छन्। अनि तर मैले आफ्नो कुरा भेद भोलि खोलिसकेपछि तिनीहरूले मलाई भोलि हेप्न सुरु गरिहाल्छन्, के फाइदाले? यसको लागि चाहिँ हेर्नु, म चिया बेचेर आउने बेलामा मलाई कसै कसैले पुर्याइदिन आउँथे।
हो।
आउने बेला चाहिँ मलाई त्यो एउटा चमारले मलाई अँगालो हाल्न आयो। त्यसपछि मेरो अनुमति बिना त्यसले अँगालो हाल्न सक्ने त त्यो मेरो पहिले पनि सक्दैन नि। त्यहाँदेखि अनि मैले ट्याक्सीमा त्यसको ट्याक्सीमा नि हिँड्दिनँ, कसैको पनि हिँड्दिनँ भनेर मैले छोडिदिएँ हो होइन। किनभने अलिकति कुदृष्टिले हेर्ने चाहिँ हुँदो रहेछ है।
अनि एउटा आफ्नो घरमा होइन अभिभावक नभइसकेपछि केही असर त गर्दो रहेछ नि जस्तो लाग्छ?
अब अभिभावक हेर्नु, मेरो अभिभावक भन्नाले अब मैले 12 वर्षदेखिको म एक्लै हिँडेँ मान्छे हो हेर्नु। अभिभावक मेरो कहाँनिर थिए र मलाई छानो हाल्थे, मैले त्यो चाहिँ भेटिनँ है। आमाले सिकाएको संस्कार नि मसँग छैन।
तपाईँ अहिले जुन अवस्थामा हुनुहुन्छ, जे हुनुहुन्छ, अहिले यो अवस्थामा हुनुहुन्छ तपाईँ, सबै आफ्नै आफूले मात्र गर्नुभयो।
मेरै बलबुतापर मेरो छोराको योगदान छ। मेरो छोराले रिसाई ठसाई फसाई गरेर पनि छोराले चाहिँ सहयोग साथ दिएको छ है, साथ दिएको छ। किनभने
छोराले के भन्नुहुन्छ त? बाबा कुरा गर्नुहुन्न कहिले?
के भन्नु, त्यति खासै उसलाई नि बोल्न जाँगर लाग्दैन, म पनि आफ्नै काममा व्यस्त हुन्छु।
हजुर।
उसलाई कामले परे बोल्छ मम्मी भनेर, नत्र भने अहिले ड्युटीमै छ। अब भोलि बिहानसम्मको उसको ड्युटी छ अरे, अब अर्कोको ड्युटी नि गर्दै उसले। मान्छे इमान्दारी छ मेरो छोरो है। त्यो आफ्नो आमासँग उसलाई अलिकति बोल्नेको भङ्गी त नभए नि होला, उसलाई जाँगर नलागे नि होला, यसले सानो बेला छोडेर हिँडेको भएर तर माया लाग्दैन भन्छ, माया नलागे नि होला है,
छोराले माया लाग्दैन भन्नुहुन्छ है तपाईँको? किन
माया लाग्दैन। सानो बेलामा छोडेर देश विदेश हिँड्नु पर्यो पढाउनको लागि, त्यो भन्ने कुरो दुःखदायी कुराहरू हो नि त।
पहिला?
अब त्यतिखेर त्यसको माया मलाई नहुन्थ्यो होला त, अर्काको बच्चा अँगालो हालेर ग्वाती रोएर त्यो छोराको याद गरेर रुनुपर्ने भनेर त्यो दुःखदायी जिन्दगी थिएन होला।
त्यही त।
त्यो यदि मेरो पोइ त्यो हुन्थ्यो भने, त्यो कुकुर हुन्थ्यो भनेदेखि मेरो अहिले छोरो हामी सँगै भए हुन्थ्यो भने हाम्रो अहिले काठमाडौँमा घर हुन्थ्यो। अब मेरो एउटा नाकमा फुली बाहेक केही पनि छैन।
अहिले के छ तपाईँको सम्पत्तिहरू? के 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 जोड्नुभयो अहिलेसम्म?
अहिलेसम्म जोड्या भनेको त त्यही दोगा केही छैन,
सम्पत्ति विवरण भन्छ नि, के छ तपाईँको सम्पत्ति? खास ब्याङ्क ब्यालेन्स कति भन्नुहोस्
ब्याङ्क ब्यालेन्स छैन, ब्याङ्क ब्यालेन्स छैन, केही छैन। ब्याङ्कमा अब अलिअलि पैसा जोडेको थिएँ, त्यो चिया सिया बेचेर त्यो पैसाले कपडा किनेँ, त्यसपछि भनेको यो दोकानमा हालेँ। अब
अहिले दोकान? अहिले हामी तपाईँकै दोकानमा सुट गरिरहेका छौँ।
हजुर
यहाँ पसलहरू छ, ठेलामा कपडाहरू छ, चटपटहरू पनि बेच्नुहुन्छ, अहिले चिया बेच्नुहुन्छ नि,
हजुर हजुर, चिया चटपटे लाफिङ लाफिङ।
तर अहिले आफ्नै यही रुममा हुनुहुन्छ। हजुर,
अब आएमा
यो नि एउटा प्रगति हो नि त। तपाईँ पहिला सानोबाट जानुभयो, सानोबाट हुँदा हुँदा अहिले माथि गइरहेको छ। अब चाहिँ के छ तपाईँको सपना? अब चाहिँ म यो चाहिँ गर्छु, यति चाहिँ भइदियो हुन्थ्यो है मलाई भनेर एउटा केही मनमा सन्त हुन्छ नि, त्यस्तो केही छ?
मलाई यहाँसम्म पुग्ने मेरो चाहना हो होइन, मैले यहाँसम्म पुग्नु सपना चाहिँ मेरो केही पनि छैन, छैन।
एउटा सपना हुन्छ नि होइन? सपना छैन?
सपना म यो गर्छु त्यो गर्छु भने म गर्दै गर्दिनँ, देख्दै देख्दिनँ के। किनभने कि सपना देखेर अब जस्तो रातिभरि सपना देखेँ मैले बाउसँग म गाफ गराएको छु, मेरो बाउसँग मैले भेट्दिनँ, त्यो मैले त्यतातिर सोच्छु है। किरा किस्मिलाको जात छुट्याउने मान्छेले दिमाग त्यहाँतिर लगाउँछु है। अनि छोराले कहिले कहिले साइन्टिस्ट भएको भन्छ, मलाई खाना पकाउँदा दोष लगाउँछ, अब उसलाई मिठो चाहियो अरे, अनि लिएर नि त बुढी भन्छु। अब यतातिर गन्थन हुन्छ हाम्रो होइन,
एउटा बुहारी ल्याइदियो त तपाईँलाई पनि सुख हुन्थ्यो होला नि।
माग्न जा भन्छ, अब कता माग्न जानु,
छोराले बिहा गर्छु भन्छन्,
बिहा गर्छु होइन। एउटा केटी उ गरेको छ के अरे, त्यो केटीलाई माग्न जा अरे, म कहाँ माग्न जाने हो र, अब घर बनाएको छैन केटी माग्न जाने, कहाँ लिएर आयो काठमाडौँ सहरमा ल्याएर भित्र्याउने हो र?
ल परे किन घर नबनायो नि त एउटा त्यो लाग्छ नि तपाईँलाई
हुँदैन। उसको राम्रोसँग बिहे गरिदिनुपर्छ, मैले सोचेको अनुसार दुबोको माला लाएर बिहे गरिदिनुपर्छ।
मानव। अनि माग्न जान सक्नुहुन्न तपाईँ?
माग्न के जानु,
मानव किन आफूले आफूलाई के लाग्छ? मानव म गरिब छु, मलाई हामीलाई दिँदैनन् कि जस्तो लाग्छ कि
लाग्दैन।
के कुरा लाग्छ?
त्यस्तो लागेर होइन, मतलब अब मेरो एउटा घर बनाउन पाएँ, तिनीहरू सुख शान्तिले बसे भने होइन,
एउटा हो घर बनाए मजा, एउटा छोराको खुसीको लागि एउटा राम्रो।
सुख शान्तिले बसे भने, अहिले मैले त्यसलाई खुट्टा टेकाएन भने, यतिखेर मैले छोडिदिएँ भने, यतिखेर मैले केटा कुनैको हात समातेर म त्यतापट्टि मन बिगारेँ भने मेरो छोरोको फ्युचर बिग्रिन्छ क्या। मेरो फ्युचर त कोही पनि देख्दिनँ मैले, मेरो फ्युचरै देख्दिनँ मैले। म त सिर्फ भगवान्को भक्ति गरेर मेरो अन्तिम प्राण त्यही त्याग्ने मेरो कल्पना छ।
अब तपाईँले होइन आफूले आफूमा के भविष्य देख्नुहुन्न?
मैले केही पनि देख्दिनँ, मेरो छोराको भविष्य देख्छु मैले,
अब जे गर्नुहुन्छ तपाईँले छोराको लागि गर्नुहुन्छ, आफ्नो लागि अब सब
छोराको लागि गर्छु मैले, केही चाहिएन मलाई। मैले सुन लाएकै हो, मैले हिरा लाएकै हो, मैले मोती लाएकै हो, आफ्नो बलबुताले कमाएर लाएकै मान्छे हो, सुनको पाउजु लाएर हिँडेकै शरीर हो, सुनको औँठी हातभरि लाएकै मान्छे हो।
हजुर
अब मलाई सुन चाहिएन, मलाई हिरा चाहिएन, मोती चाहिएन, मलाई के चाहियो? मलाई सिर्फ मेरो छोरो राम्रो मान्छे, असल मान्छे दुनियाँको भनेर सबैलाई, सबैको राम्रो हुन नसके पनि मतलब गलत काम नगरोस्, गलत यो सङ्गतमा नफसोस्, एउटा बिहे गरिदिएर एउटा दोकान सोकान भएर भइदियो भनेदेखि मेरो मन्दिरमा दिदी नै मेरो प्राण चलाउन्जेलसम्म पूजा गर्छु, मेरो प्राण त्यही त्याग्छु, त्यही सोचेँ।
त्यति होइन, त्यसमा खुसी।
मलाई केही पनि न केटाको चाहियो माया, न कसैको चाहियो, भगवान् ईश्वर बस त्यही सोच्छु मलाई।
हामी चाहिँ कार्यक्रमको अन्तिम अन्तिममा आएका छौँ दिदी होइन।
हजुर
हामी धेरै 1-2 घन्टा नै हामी रमाइलो कुराकानी सँगसँगै दुःखका तपाईँका सङ्घर्षका कथाहरू हामीले सुन्यौँ।
हजुर,
एकदम सङ्घर्ष गर्नुहुन्छ। हामी कार्यक्रमको अन्तिममा जाउँ होइन। अन्तिममा मैले बोल्न छुटाएका र यो चाहिँ सोधिए हुन्थ्यो भन्नु र तपाईँलाई लागेको एउटा के कुरा भन्न चाहनुहुन्छ अन्तिममा चाहिँ हामी?
म अन्तिममा अब के भन्न चाहनु, अब दर्शकहरूलाई यो भन्न चाहन्छु, अब नारी भएर नारीको सम्मान गर्नुहोस्, दुःख भनेर एउटा नारीको घर नखोजिदिनुहोस्। अब एउटा नारीले, मैले अहिले नै भनिसकेँ कि नारी भनेर नारीसँग म गफ गर्न चाहदिनँ, गफ उनीहरूले गर्छन् म सुन्छु, एक दुई शब्द जवाफ दिन्छु, त्यहाँभन्दा गर्दिनँ। किनकि एकतिरबाट कुरा गरेर एकतिरबाट झगडा लगाउने नारी नै हुन्छन्, त्यस्तो नगरिदिनुहोस्। किनभने त्यो कसैले दुःख गरेर खाइरहेछ भन्दैन, उसलाई अगाडि बढ्ने हौसला दिनुहोस्, प्रेरणा दिनुहोस्। र आफ्नो लोग्नेले विदेशमा कमाइरहेको छ र यहाँनिर त्यो पैसा नउडाइदिनुहोस् भन्न चाहन्छु होइन। किनभने कि मलाई त्यस्तो लोग्ने परिदिएको भए विदेश गएर कमाइदिने, मलाई मेरो छोरो मलाई सम्हालिदिने भइदिएको भए मेरो जिन्दगी पनि स्वर्ग यहीँ हो। हेर्नुहोस्, स्वर्ग खोज्नको लागि मरेपछिको स्वर्ग कसले देखेको छ र? आफ्नो लोग्नेको काखमै सिरे स्वर्ग हुन्छ। आफ्नो बाबुआमाको माया पाउनु र श्रीमानको अँगालोमा राम्रो हाम्रो जिन्दगी बित्नु भनेको त्यो हाम्रो स्वर्ग हो क्या, मलाई त्यस्तो लाग्छ है। त्यो त मेरो भाग्यमा रहेनछ, तपाईँहरूको भाग्यमा छ भने भाग्य नगुमाउनुहोस् र नगमाउनुहोस् भन्छु है। मलाई अलिक खासै अलि नेपाली भाषामा चाहिँ अलिकति मैले हिन्दी पढेको भएर होला, मलाई नेपाली भाषामा अझै पनि सुध्रिएको छैन है, खालि हिन्दी नै मिसिन्छ। त्यसको लागि चाहिँ सुधारेर बोल्दै सुनिदिनु भन्छु कि।
के भन्न चाहनुहुन्छ? हस् दिदी, कार्यक्रममा साथ दिनुभयो, धन्यवाद। फेरि फेरि पनि हामी तपाईँसँग भलाकुसारी गर्नेछौँ। हस् त, धन्यवाद।
यस।